आजको पहिलो सत्रमा जय मसीह, जय मसीह। सम्माननीय पास्टर सिराज सरलाई र सम्पूर्ण अन्य पास्टरहरूलाई, पास्टर आमाहरूलाई, तपाईँ सबैजनालाई म धन्यवाद दिन्छु। फेरि पनि यो बिहानीको निम्ति प्रार्थना गरिदिनु भयो अनि हिजोभन्दा बेसी नै तपाईँहरू भेला हुनुभयो। तपाईँको मित्र तृष्णा प्रभुप्रति छ, त्यो परमेश्वरले निश्चय पनि पुरा गर्नुहुनेछ। हालेलुया। हिजो म धेरै मैले इन्जोय गरेँ। हामी संसारमा छौँ, हामीलाई परमेश्वरले माथि स्वर्गमा त कति सुन्दर सुन्दर कुराहरू राखिदिनु भएको छ भने यस पृथ्वीमा पनि सुन्दर सुन्दर कुरा राखिदिनु भएको छ। बाइबलमा लेखेका छन्, धार्मिक जनहरूले प्रभुको डर भएर हेर्नेहरूले असल असल कुराहरू खानेछन्, खानु पाउनेछन्, विभिन्न कुरा बाइबलमा छन्। हिजो मैले अमेरिकामा नै नभेटेको कुरा चाहिँ हिजो मैले होटलमा खान पाएँ, त्यो चाहिँ सी फुड हो। जब जब म बाहिर जान्छु, हङकङमा, मलेसिया, सिङ्गापुरतिर चाहिँ मेरो साथीहरूले मलाई सी फुड खुवाउँछन् र सी फुडसँग म पल्किएको। यहाँ चाहिँ मैले कुरा दहीको, सिमरायोको, माछाको मात्रै कुरा गर्दै आएको, तर बजारमा जाँदाखेरि चाहिँ मैले हेर्दै चाहिँ थिएँ सी फुड पाइन्छ कि पाइँदैन भनेर। अनि हिजो चाहिँ प्रभुको दासलाई कसरी परमेश्वरले अगुवाई गर्नुभयो र अमेरिका छोड्ने छोड्ने बेलामा सी फुड मैले हिजो खान पाएँ र सी फुडमा चाहिँ कोही कोही जग्गामा गन्याउलाहरू पनि हुन्छन्, चिप्ले केराहरू पनि हुन्छन्, थुप्रै गन्दा कुराहरू पनि हुन्छन्, तर त्यो साह्रै मिठो हुन्छ। त कतिजनाले अनुहार खुम्चाउँदै हुनुहुन्छ, सी फुड खाएको मान्छेले के वचन बाँड्ने नभन्नु होला। हिजो मैले इन्जोय गरेँ। त हाम्रो आदरणीय पास्टर आचार्यज्यू, पिटर आचार्यज्यूले पनि हिजो चाहिँ चाख्नुभयो। मैले उहाँलाई सायद जबरजस्ती नै चकाएँ हिजो, तर म विश्वस्त छु हिजो उहाँ पल्किनु भयो। हालेलुया। त आचार्यज्यूले त सी फुड खानुभयो भने अब तपाईँ हामी पनि आउँदो दिनमा यसलाई ट्राई गर्नेछौँ। र प्रभुलाई धन्यवाद, मैले हिजो इन्जोय गरेँ, यहाँहरूसँग प्रभुको दास दासीसँग समय बिताउन पाएँ। म प्रभुलाई धन्यवाद चढाउँछु। त आज म भरे लगभग 4, 4:30, 5सम्म तपाईँहरूसँग हुन्छु। त्यस बादमा म डेनभरतिर लाग्नुपर्छ अनि डेनभरमा म 11:30तिर उत्रिन्छु र टेक्सासबाट र अरू जग्गाबाट धेरैजना मानिसले पर्खिराखेका छन् त्यहाँ। अनि भरे मलाई सुत्न नदिने रहेछ भइराखेको छ मलाई। उहाँहरू फ्लाइटमा जाँदैछन् उता, त्यहाँ कुनै पनि रात्रि मिटिङ चाहिँ छैन, तर एउटा घरमा उहाँहरू भेला हुँदैछन् र म त्यहाँ फेरि तत्काल पुगेर फेरि बेलुकी मिनिस्ट्री पनि गर्नुपर्नेछ। र तपाईँहरूको प्रार्थनाको विशेष म तपाईँको प्रार्थनाको म जरुरत ठान्दछु र मलाई हेल्प गर्नुहोला विशेष प्रार्थनाको निम्ति। भुटानमा तपाईँ पहिला हुनुहुन्थ्यो र भुटानको बारेमा कुरा गर्दाखेरि अहिले केही वर्षहरूबाट चाहिँ अलमोस्ट 8-10 वर्षदेखि चाहिँ म फ्रिक्वेन्टली भुटान गइराखेको छु। पारो, त्यसको बादमा गोम्टु, त्यसको बादमा थिम्पूको विभिन्न मण्डलीहरूमा म त्यहाँ जाने गर्दछु। अनि हामी त्यहाँको इन्टरसेसर्सहरूसँग एउटा हाम्रो टिम छ। हामी पारोको धेरै चुच्चो चुच्चो डाँडाहरूमा अनि थिम्पूको माथि माथि जो ठुलो ठुलो टेम्पलहरूको तल जो टेम्पल जो एसिया महादेशकै सबैभन्दा ठुलो बुद्धको जो टेम्पल छ तिनको फेदमा गएर हामी इन्टरसेसरसँग हामी प्रार्थना गर्ने गर्छौँ अहिले पनि। अनि भुटानभित्रै पनि परमेश्वरले धेरै अचम्मको काम गरिरहनु भएको छ र तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। तपाईँहरू कतिजना जानु पाउनुहुन्न, तर म तपाईँलाई जनाउन चाहन्छु, इभन भुटान थिम्पूभित्रै पनि धेरैवटा चर्चहरू चाहिँ अहिले यसरी बढिराखेको छन्। अनि त्यहाँ भुटान विशेष गरेर mission movement, Thimphu mission movement, Paro mission movement भनेर त्यहाँ सुरुवात भएको छ। र तपाईँलाई जानकारी, तपाईँहरूको खुसीको निम्ति म भन्न चाहन्छु, भुटानभित्र धेरै प्रभुको कामहरू बढिराखेको छ। अनि म वर्षमा 3 पल्ट 4 पल्ट म जाने गर्छु। अनि हामीले हिजो अस्ति मात्रै पनि ठुलो हिलिङ क्रुसेड हामीले भुटानमा गऱ्यौँ, धेरैजना मानिसहरू जाति भए। त तपाईँको यो प्रार्थनाको उत्तर हो। हालेलुया। र तपाईँहरू यहाँ हुनुहुन्छ तर परमेश्वरले तपाईँको जन्मस्थान भनौँ त्यहाँ पनि परमेश्वरले काम चाहिँ गर्दै हुनुहुन्छ। त मैले अमेरिका आएर चाहिँ कतिजना व्यक्तिहरूलाई यस्तो पनि पाएँ जो चाहिँ भोलि नै भुटान फर्किहाल्न चाहनुहुन्छ, भुटान जानु पाइनँ भने सुसाइड पो गर्छु भन्ने आमाहरू पनि मैले भेटेँ। त त्यस्तो व्यक्तिहरू पनि यहाँ भेट्दाखेरि चाहिँ मैले अचम्म मानेर मैले उहाँलाई सम्झाएँ। अनि आज पनि म कतिजनालाई सम्झाउन चाहन्छु, जब म 7 दिन 7 रात भिजा पाउनको लागि कलकत्ताको होटलमा बसिराखेका बेला मैले प्रभुलाई प्रश्न गर्दै थिएँ, हे प्रभु म अमेरिका जानै पर्छ र? किनकि तपाईँले अफ्रिका पनि मलाई पहिला दुईपल्ट मैले जान्छु भन्दा मैले स्पोन्सर पाएको, घरबाट स्पोन्सर पाएको व्यक्ति मलाई तपाईँले नाइजेरिया, अफ्रिका खबरदार जाला छोरा भनेर मलाई तपाईँले दुईपल्ट रोक्नुभयो। अनि तपाईँसँग म गनगनाएँ र म नाइजेरिया गइनँ त्यो समयमा। अनि नजाँदाखेरि चाहिँ तपाईँले इन्डियाको दार्जिलिङ गुममा अति डरलाग्दो कामहरू गर्नुभयो। अनि धेरैजना मानिसहरू सुसाइड गर्दै गरेको मानिसहरू फर्केर आए। अनि परमेश्वरले मलाई भन्नुभयो, छोरा तँ चाहिँ नाइजेरिया गएको भए टाइममा गुममा ठिक विश्वासीहरूले चाहिँ धेरैजनाले सुसाइड गर्दै गरेको हुने थियो र नै त्यो विश्वासीहरूलाई बचाउनको लागि चाहिँ मैले तँलाई चाहिँ चुने अनि मैले तँलाई नाइजेरिया नपठाएको हो भन्दाखेरि चाहिँ म डाको छोडेर चाहिँ रोएको छु। त प्रियहरू, मैले प्रभुलाई सोधेँ, म जानै पर्छ र के अमेरिका म खाँचो छ जान? मैले धेरैपल्ट प्रश्न गर्दा धेरैवटा नेसनमा प्रभुले मलाई नजा पनि भन्नुभएको छ र अमेरिकाको बारेमा पनि म एक्साइटेड भए तापनि, तर प्रियहरू म परमेश्वरको भोइस चाहन्थेँ, खासमा म जानै पर्छ किन? अनि प्रभुले मलाई भन्नुभयो, छोरा त जानै पर्छ, यस कारणले गर्दाखेरि जानुपर्छ कि अमेरिकाको नेपालीहरूलाई चाहिँ यसो भन्नु गएर तैले चाहिँ कि मैले चाहिँ यस कारणले गर्दा भुटनिस विशेष नेपालीहरूलाई चाहिँ मैले अमेरिकामा यस कारणले गर्दाखेरि पठाएको हो। अमेरिकालाई चाहिँ मैले बहुत माया गरेको, मैले चुनेको देश र मानिसहरू हो, तर धेरै वर्षहरूबाट अमेरिकाको मानिसहरूले चाहिँ मेरो महिमा हराएको छ र मेरो ग्लोरी हराएको कारणले गर्दा, मबाट टाढा भएको कारणले गर्दाखेरि, त्यहाँ विभिन्न पापको राज भइराखेको कारणले गर्दा म अमेरिकाको मानिसहरू धेरैलाई मैले छोडिसकेको छु र अमेरिकामा म प्रायः प्रायः जस्तो अमेरिकन मानिसहरूसँग म खुसी छुइनँ, तर पनि मेरो मन चाहिँ दयालु भएको कारणले गर्दा म अमेरिकामा फेरि पनि आशिष दिन चाहन्छु र अमेरिकामा चाहिँ फेरि म त्यो महिमा चाहिँ म फर्काउन चाहन्छु। तर अमेरिकाको लागि रुने अनि विलाप गर्ने मानिस चाहिँ मैले खोजिराखेको हुँ। त मैले खोज्दै खोज्दै जाँदाखेरि मैले धेरै जग्गा विलाप गर्ने, अमेरिकाको लागि विलाप गर्ने मानिस खोजिबस्दा मेरो नजर चाहिँ भुटनिस नेपालीहरूको बिचमा पुग्यो, जो चाहिँ नेपालमा शरणार्थी भएर रोइराखेका थिए, शरणार्थी भएर आँसु बिताएर आँसुमा बिताइराखेका थिए र भोको र नाङ्गो जीवन बिताइराखेका थिए। अनि उनीहरूलाई नै मैले त्यो अवस्थामा पुर्याएको हो र उनीहरूलाई चाहिँ मैले अब उनीहरूको प्रार्थना सुनेर, उनीहरूको आँसुको प्रार्थना मैले सुनेर उत्तर दिएर मैले उनीहरूलाई चाहिँ अमेरिकाको विभिन्न जग्गामा पठाएको छु। यस कारणले गर्दाखेरि अमेरिकामा उनीहरू चाहिँ एकचोटि रुनका लागि, विलाप गर्नका लागि र अमेरिकाको पक्षमा मसँग बातचित गर्नका लागि उनीहरूलाई चाहिँ मैले अमेरिका पठाएको हो। अनि परमेश्वरले भन्दै जानुभयो, मैले आँसु खसाउने आँसु के हो, दुःख के हो, वेदना के हो, त्यो व्यक्तिहरूलाई मैले त्यहाँ पठाएको छु र उनीहरूले गएर अमेरिकामा रुँदाखेरि, पश्चाताप गर्दाखेरि, प्रार्थना गर्दाखेरि अमेरिकाले हराएको ग्लोरी, अमेरिकाले हराएको महिमा चाहिँ म फर्काउन चाहन्छु। हालेलुया। अनि तपाईहरू जो जो यहाँ हुनुहुन्छ, तपाईले राम्रो अहिले बुझ्न पर्ने हुन्छ, बुझिसकेकोलाई धन्यवाद, नबुझ्नेका लागि तपाईले यसरी बुझ्न पर्ने हुन्छ, परमेश्वरले तपाईलाई सुन्दर योजना राख्नु भएर भुटानबाट निकाल्नुहुने पनि परमेश्वर नै हुनुहुन्छ, नेपालमा 18-20 वर्ष राख्ने पनि परमेश्वर नै हुनुहुन्छ, अनि नेपालबाट यहाँ ल्याउने पनि परमेश्वर नै हुनुहुन्छ। र अमेरिकालाई बचाउनको लागि, अमेरिकालाई सेभ गर्नको लागि, अमेरिकालाई नर्ककुण्डबाट जाँदै गरेको अमेरिकालाई बचाउनको लागि चाहिँ परमेश्वरले तपाईलाई यो जग्गामा विलापको लागि, प्रार्थनाको लागि ल्याउनु भएको हो। हालेलुया। त्यसै कारणले गर्दा परमेश्वरले नै तपाईले यहाँ ल्याउनु भएको भने आदरणीय आमा, तपाईले किन झुन्डी मर्छु भन्नुभएको? प्रभुले नै ल्याउनु भएको। आदरणीय बाबा, परमेश्वरले नै तपाईलाई यहाँ ल्याउनु भएको हो। किन परमेश्वरले तपाईको जीवनमा एउटा योजना राखेर ल्याउनु भएको। फेरि भुटान जानु पाउँदिन मर्छु भोलि मर्छु चाहिँ किन भन्नु परेको? त्यही कारण अस्ति एउटा आमा कुद्दै आएको थियो एउटा जग्गामा, म यो त्यो मान्छे मर्नु चाहने भनेर। आमा बाबा कोही पनि छोराछोरी हामीले सम्झना आउन बेग्लै कुरा हो नि, सम्झना आउने बेग्लै कुरा हो। म पनि प्रार्थना गर्दैछु भविष्यमा चाइनामा गएर म मिसनरी भएर मैले अन्तिम जीवन बिताउनु पर्ने हो। म प्रार्थना गर्दैछु, कारण म प्रवासी हो संसारमा, म त जस्ट पाहुना गेस्ट मात्रै हो, मेरो आफ्नो भन्ने केही पनि छैन प्रियहरू, म प्रवासी हो। त्यसले गर्दाखेरि नै प्रियहरू म प्रार्थना गर्दैछु सायद चाइनामा गएर मेरो अन्तिम दिन बित्न पर्ने सक्छ मिसनरी भएर। अनि मलाई यदि प्रभुले जा छोरा चाइनामै बस भन्नुभयो भने धन्यवाद चाहिँ चढाउँछु म इन्डियाको लागि, सिलगढीको लागि धन्यवाद चढाउँछु, तर त्यसलाई सम्झिँदै चाहिँ म सुसाइड गर्नको लागि दोरी चाहिँ खोजेर म जाँदिनँ। त्यही कारण गर्दा आमाहरू बाबाहरू कतिलाई भुटानको सम्झना आउँदैछ भने प्रभुले तपाईँको मन बदलिउन्, तपाईँको विचार बदलिउन्, परमेश्वरको योजना परमेश्वरले तपाईँलाई बुझ्न दिउन्। हालेलुया, हालेलुया। हिजो बेलुकी यहाँ प्रार्थनाको लागि हामी कसरी यहाँ फास्टिङ प्रेयर बस्नुपर्छ लिडरहरू, र कसरी एकपल्ट होल हामी फास्टिङ बसौँ भनेर हाम्रो आदरणीय प्रभु दासले हिजो विचार विमर्श गर्नुभयो, आफ्नो विचारमा आदान प्रदान गर्नुभयो अनि मलाई साह्रै मन पर्यो। त अब म प्रार्थनामा मेरो टपिक त्यो नभए पनि तर सामूहिक प्रार्थनामा पास्टर गणहरू लिडरलाई परमेश्वरले किन प्रार्थनामा बस भनेर भन्नु हुँदो रहेछ भन्ने कुरा एउटा सानो गवाई भनेर चाहिँ म वचनमा गइहाल्छु। केही महिना अगाडि, लगभग 4 महिना अगाडि मलाई भुटानको थिम्पू क्यापिटलबाट एकजना यङ पास्टर भाइले फोन गर्नुभयो, पास्टर जीवन, म मेरो मण्डलीबाट एउटा भाइ अनि उनको बहिनी र नानी तपाईँकोमा पठाउँदैछु प्रेयर हाउसमा, दया गरेर त्यो भाइलाई चाहिँ तपाईँले बचाउनु पर्यो, त्यो भाइलाई भूत आत्मा लागेको छ, त्यो भाइलाई हामीले कति प्रार्थना गर्यौँ निकै हुन सक्दैन, घरिघरि झुन्डिहाल्छ, झुन्डिनु जान्छ घरिघरि। अनि मैले भाइलाई भने तपाईँले होइन कस्तो मान्छेलाई चाहिँ मेरोमा प्रेयर हाउसमा पठाइदिँदै हुनुहुन्छ, इन्टरसेसर्स पठाइदिनुहोस् न तपाईँले, घन्टौँ घन्टा प्रार्थना गर्ने मान्छे पठाइदिनुहोस् न तपाईँले, यहाँ इन्डियाको लागि सिलगढीको लागि रुने मान्छे पठाइदिनुहोस् न प्रेयर हाउसमा त, यहाँ त झुन्डिनु जान्छु भने विश्वासीहरूलाई त्यति नपठाइदिनुहोस् न हौ, तपाईँले उतै जाति पार्नुहोस् न, तपाईँले प्रार्थना गरेर म अहिले welcome गरिहाल्दिनँ भनेर त्यो भाइलाई। 3 दिनको बादमा फेरि भन्नुभयो, होइन पास्टर जीवन भएन, हुँदैन, हुँदैन नि, सिलगढी प्रेयर हाउसमा नै पठाइदिन्छु तपाईँलाई, हुँदैन, तपाईँले हेल्प गर्नु भएन भने बिजोग हुन्छ, म यो भाइलाई उतै पठाइदिन्छु भनेर भन्नुपछि अनि मैले थाहा गरेँ, ल अब यो रिक्वेस्ट मैले मान्नै पर्छ। अनि मैले भने भाइ त्यसो भए पठाइदिनु होला, प्रेयर हाउसको केही क्राइटेरियाहरू म तपाईँलाई बताउँछु। प्रेयर हाउस चाहिँ 3 तला छ, धेरै रुमहरू पनि छ, राम्रो नराम्रो सबै international room, national room, domestic room, के के रुम, सबै खालको रुमहरू त्यहाँ प्रभुले दिनुभएको छ। 3-4वटा किचन छ, त्यो किचनमा चाहिँ तर तपाईँले पकाइ चाहिँ खानुपर्छ। हामीले स्टाफ चाहिँ जोइन गरिहालेको छैनौँ, किनभने पकाउने स्टाफ चाहिँ हामीले भर्ती गर्नु साथ जोइन गर्नु साथ चाहिँ महिनामा उनीहरूलाई कमसेकम 4-5 हजार त तिर्नै पर्यो, अनि हामीलाई गाह्रो पर्छ। त्यहाँ त आउनेहरूले भात पकाइ खानुपर्छ आफैले नै, हामी सपिङहरू गरिदिन्छौँ, हामीसँग स्टाफहरू छ, पकाइ चाहिँ खानुपर्छ नि त, हामी पकाइ खाइहाल्नु सक्छौँ नि, किचन 3-3वटा छ भने। अनि केही दिन बादमा आउनुभयो, अनि आउनु भएपछिलाई मैले त्यो भाइ अनि त्यो बहिनी र नानीलाई मैले भेटेँ। भेटेपछि क्रिस्चियन भाइ, बिहा गरेको भाइ, नानी भएको भाइ आएपछि यसको अनुहारमा मैले मृत्युको आत्मा देखेँ, उनको अनुहारमा मैले अरू अरू आत्माहरू देखेँ जो अहिले म बताउँछु। अनि मैले भाइलाई भने, भाइ तपाईँ किन घरिघरि झुन्डेर मर्नु चाहनुहुन्छ, किन तपाईँलाई झुन्डिनु लाग्छ? चर्च जाने मान्छे कहिले झुन्डिन्छ? मैले बप्तिस्मा लिएको 19 वर्ष भयो, मैले कहिले पनि झुन्डिने, मलाई कसैले पनि झुन्डी भनेर भनेन, अनि झुन्डिनेहरू पो मेरो जीवनबाट धेरै बाँचेको छ, कसरी तपाईँ चाहिँ विश्वास गरेर झुन्डिनु चाहनुहुन्छ? के छ तपाईँको त्यस्तो समस्या भन्दै जाँदाखेरि, खै पास्टर जीवन मलाई त्यस्तै मात्रै हुन्छ, अनि मलाई चाहिँ मेरो जीवनमा मलाई घरिघरि झुन्डिनु मन लाग्छ, र पास्टर जीवन जब जब डरलाग्दो भूतात्मा आउँछ नि मेरो मुखबाटै ढुङ्गा र बालुवाहरू निस्किन्छ भन्नुभयो। मुखबाट ढुङ्गा र बालुवा निस्किन्छ जब भूत चढ्छ। 19 वर्षसम्म मैले यस्तो व्यक्ति कहिले पनि नदेखेको, अनि फेरि नदेखोस् भनेर म प्रार्थना गर्दैछु। ढुङ्गा र बालुवाहरू चाहिँ उसको मुखबाट लिटरली निस्किन्छ प्रियहरू भूतात्मा आएपछि। अनि त्यसको बादमा यहाँ पनि तपाईँ अहिले पनि हुँदैछ भन्दाखेरि जब भूतात्मा आउँछ मेरो जीवनमा त्यस्तो हुन्छ। ल झन् खतरा भयो। अब आत्मा धेरै किसिमको हुन्छ, आत्मा छुटाउने वरदान भएको व्यक्तिले थाहा पाउँछ, तर ढुङ्गा र बालुवा खुवाउने आत्मा चाहिँ म कन्फ्युजमा भएँ, केले चाहिँ त्यसो गर्दो रहेछ भनेर मलाई पनि गाह्रो चाहिँ पर्यो। अनि डाक्टर डिजेस दिनाकरले पढाउनु भएको कुराहरू फेरि सम्झे, पुरानो डायरीहरू खोले, उहाँले दिनुभएको टिचिङहरू नौवटा वरदानको बुकहरू मैले फेरि खोल्न कर लाग्यो, फेरि डेरेक प्रिन्सको किताबहरू, डाक्टर बेनिङको किताबहरू खोल्न लाग्यो। प्रभुले मलाई प्रकाश दिँदै लानुभयो। अनि त्यसमा फेरि पास्टरज्यू त्यति मात्र होइन, मेरो शरीरमा चाहिँ माकुराहरू कुद्छ छालाको बाहिर, अनि मेरो शरीरभित्र भूतात्मा आउँदाखेरि चाहिँ बिच्छीहरू कुद्न थाल्छ, मेरो स्किनको बाहिर चाहिँ के अरे साङ्ले किराहरू कुद्न थाल्छ। My God. अनि मैले हो यहाँ पनि त्यस्तो तपाईँलाई हुँदैछ? अँ हुँदैछ, मलाई भूतात्मा लागेको त्यस्तो हुन्छ। अनि श्रीमतीलाई सोधे बहिनीलाई, हो पास्टरज्यू उसको शरीरमा छालाको बाहिर छालाको भित्रबाट माकुराहरू कुद्छ, उनको साङ्ले कुराहरू के छ, बिच्छीहरू स्कोपिनहरू कुद्छ। My God, यस्तो मान्छे मैले कहिले पनि भेटेको थिइनँ। अनि मेरो कन्फरेन्स सुरु भयो। अब मैले बुक्सहरू पढ्दैछु, पवित्र आत्मा मेरो गुरुलाई म सोध्दैछु, पवित्र आत्मा यो फाइट हो, यो एउटा युद्ध हो, शैतानले चाहिँ मलाई च्यालेन्ज गर्दैछ। भुटानमा प्रार्थना गर्नु गएको मान्छे, त्यहाँ थिम्पूमा प्रार्थना गर्नु गएको मान्छे, त्यो थिम्पूको ठुलो अब एसियाकै सबैभन्दा ठुलो सिङ्गापुरको एउटा मान्छे पिटर भन्ने मान्छेले स्पोन्सर गरेको, एउटा क्याथोलिक एउटा पिटरले स्पोन्सर गरेको एसियाकै सबैभन्दा ठुलो बुद्धको टेम्पल छ जो अहिले थिम्पूमा छ। अनि प्रिय त्यहाँ गएर प्रार्थना गर्न जाने मान्छे म थिम्पूमा गएर घुमी घुमी मन्दिरको पछि पछि गएर प्रार्थना गर्ने मान्छेलाई दुष्टले च्यालेन्ज गरेको। हेर्नुहोस् न, अब प्रार्थना गर्न जान्छस् थिम्पू, बुद्धको वरिपरि गएर प्रार्थना गर्छस्, ल अब तँलाई हेर्नुहोस् चुनौती मेरो लागि थियो। मैले भने प्रभु म स्वीकार गर्छु च्यालेन्ज, म स्वीकार गर्छु, किनभने तपाईँले मलाई भूतात्मा खिच्ने शक्ति दिनुभएको छ। मर्कूस 16:16-17 अनुसार तपाईँले चाहिँ मलाई यूहन्ना 14:12-13 अनुसार भन्नुभएको छ, मैले गरेको काम गर्छौ तिमीले पनि त्यो काम गर्छौ भन्नुभएको छ। तपाईँले चाहिँ लुका 1:37 मर्कूस 9:23 तपाईँले भन्नुभएको छ, ममा कुनै कुरो असम्भवहरू छैन, तिमीले भूतहरू धपाउँछौ। I am ready, म रेडी छु। तपाईँले मलाई विश्वासमा, तपाईँले प्रभु मलाई जाँच्दै हुनुहुन्छ। I am always म रेडी छु म फाइट गर्नका लागि, कारण लडाइँ म एक्लै लड्ने होइन, मेरो अघि अघि तपाईँ हुनुहुन्छ, मलाई के को चिन्ता। हालेलुया। अनि रोमी 8:31 सम्झे, यदि परम प्रभु तिम्रो साथमा छ भने कसले के गर्न सक्छ? मैले च्यालेन्ज गरेँ, दुष्ट, I accept your challenge, म तयार छु च्यालेन्ज लिनका लागि। प्रियहरू, त्यहाँदेखि सुरु भयो। प्रार्थना गर्नु थालेपछि बिस्तारै रेभलेसन प्रभुले दिँदै जानुभयो। अनि मैले भाइलाई भने, भाइ अब एक दुईवटा कुराहरू म तपाईँलाई भन्छु। यो माकुराहरू किन पसेछ तपाईँको जिउभित्र, तपाईँको शरीरभित्र किन बिच्छीहरू पसेको रहेछ, र तपाईँलाई घरिघरि किन झुन्डाउनु तपाईँलाई पठाउँदा तपाईँ झुन्डी मर्नु जानु हुँदो रहेछ, र त्यति मात्र होइन तपाईँको मुखबाट ढुङ्गा र बालुवाहरू किन आउँदो रहेछ भनेर मैले प्रार्थना गर्दै जाँदा प्रभु दासहरूको बुकहरूबाट मैले भेटाएँ। परमेश्वरको आत्माले मलाई सुटुक सुटुक भन्नुभयो कि तपाईँको एक दुईवटा कुरामा अब सरल भन्दैछु। तपाईँको चाहिँ श्रीमती हुँदा हुँदै तपाईँ चाहिँ केटाहरूसँग, तपाईँको चाहिँ केटाहरूसँग सम्बन्ध रहेछ। अनि बुढी हुँदा हुँदै पनि तपाईँ बेसी बेसी केटाहरूसँग सुत्नु हुँदो रहेछ र केटाहरू तपाईँको बेसी साथी रहेछ, अन्य जाति केटाहरू। भनेपछि बहिनी चाहिँ अब उसलाई आँट आउँदै गएको नि, उसलाई आँट आउँदै गएको। अब मेरो खास कुरा चाहिँ अब पास्टर जीवनले थाहा पायो भनेर, हो हो पास्टर जीवन हो, मैले त भनेकै हो त तिमीलाई त अर्का केटाहरूसँग नसुत बेसी, तिम्रो बुढी म हो कि त्यो केटा हो, वर्षौँदेखि तिमी चाहिँ त्यो केटासँग सुत्छौ र घिनलाग्दो कुराहरू गर्छ। मैले भनेको, मैले पनि चुप चुप चुप, अहिले चुप, मेरो पालो अहिले मलाई म बोल्नु दिन्छु। अनि तपाईँ यसो गर्नु हुँदो रहेछ, हो जीवन पश्चात जीवन म अन्य जाति केटाहरूसँग चाहिँ म सुत्छु अनि उनीहरूसँग नराम्रो कुराहरू प्रियहरू हुन्छ। केटा केटाको बिहा, कुनै के को बिहा भन्ने हामी सुन्दैछौँ नि अमेरिकातिर पनि। प्रियहरू, यो कुरा चाहिँ प्रभुले रोक्न चाहनुहुन्छ र म यो गवाई भन्दैछु। अनि त्यसको बादमा त्यति मात्र होइन भाइ, तपाईँले चाहिँ अन्य जातिहरूसँग सुत्न मात्र हुन, घिनलाग्दो काम मात्र गर्नुहुन्न, तर तपाईँले चाहिँ त्यो केटाहरूको लुगा चेन्ज गरेर लाउनु हुँदो रहेछ। अनि कोही कोही बेला चाहिँ मेलामा जानु हुँदो रहेछ र मेलामा गएर मिठो मिठो बियर, राम्रो राम्रो जाँडो चाहिँ खानु हुँदो रहेछ। अनि त्यति मात्रै कहाँ हो र, तपाईँले त्यहाँ तपाईँको अरू कतिजना केटीहरू पनि रहेछ तपाईँको, अनि जति केटीहरूसँग तपाईँको विभिन्न शारीरिक सम्बन्धको कुराहरू हुँदो रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँको जीवनमा चाहिँ यति घिनलाग्दो अपवित्रताको आत्मा आयो, तिमीमा तपाईँमाथि चाहिँ व्यभिचारको आत्मा आयो, तन्त्रमन्त्रको विभिन्न आत्माहरू आयो, अनि विभिन्न घिनलाग्दो केटाहरूसँग सेक्सुअल सम्बन्ध राखेको त्यो घिनलाग्दो आत्माहरू आयो। अब यत्रो आत्मा चाहिँ आएपछि चाहिँ बाइबलमा तपाईँले पढ्नु भएन, एउटा आत्मा तिम्रो शरीरबाट निस्केर गएपछि तिमीले फेरि मौका दिन्छौ भने चाहिँ सातवटा भूत आत्मा लिएर आउँछु भनेको वचन थाहा छैन, तपाईँ आफैले सातवटा भूत आत्मा डाक्नु भएको हो भन्दाखेरि पास्टर जीवन के गर्नु म अब मैले त्यस्तो गरिहालेँ, त्यो केटाहरू त्यो केटीहरूसँग मेरो त्यस्तै सम्बन्ध भयो। अन्जानमा मैले मेलामा गएर विभिन्न पूजाको कुराहरू खाएँ, रक्सीहरू पनि खाएँ। कहिले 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 म त पागल भएछु र मलाई घरिघरि झुन्डिनु मात्रै आउँछ, झुन्डिनु मात्रै आउँछ। अत्तो पत्तो हुँदैन भाइ बहिनीहरू छोराछोरीहरू, कति बेला एउटा दुईटा आत्मा भूत आत्मा पस्दै जान्छ, अत्तो पत्तो हुँदैन। अनि प्रियहरू, म प्रार्थनाको इन्टरसेसर हो भनेर मान्छेले चिन्छ। 6 जना 7 जना इन्टरसेसर हाम्रो प्रेयर हाउसमा छ, मान्छेले चिन्छ। धेरै धेरै प्रार्थना गऱ्यौँ हामीले, धेरै धेरै प्रार्थना गऱ्यौँ, धेरै धेरै एक महिना जस्तो प्रार्थना गऱ्यौँ। जति प्रार्थना गर्दै गयो उति झुन्डिनु जाने माथि छतमा प्रेयर हाउसमा पुगिराखेको हुन्छ झुन्डिनुको लागि, प्रेयर हाउसबाट हात फाल्नुको लागि। ल ठुलो चुनौती प्रेयर मेरो निम्ति, अलमोस्ट हार। मैले अब राजीनामा दिनुपर्ने हो कि पास्टरबाट या प्रेयर हाउसबाट कोअर्डिनेटरको रूपमा डाइरेक्टरमा मैले अब राजीनामा दिनुपर्ने हो? कारण मैले भूतात्मा खेद्न सकिनँ भने के को कोअर्डिनेटर, के को इन्टरसेसर हो? भर राजीनामा दिएर चुपचाप सिम्पल बिलिभर भएर बस्नुपर्ने हो। म पास्टरको जिम्मा अचम्मको काम भनेर के पास्टरी काम गर्नु हो? मैले चुपचाप सिम्पल बिलिभर भएर प्रार्थना आराधना गर्दै बसेकै राम्रो हो, मेरो आफ्नो भनाइ। अनि मैले प्रभुलाई भने, प्रभु म थाकेँ, म हारेँ, कत्रो ठुलो चाहिँ तपाईँले चाहिँ मलाई यो जाँच गर्दै हुनुहुन्छ मेरो विश्वासमा। सुपर फ्लप भयो म प्रेयर। अनि फाइनली मैले 30-32 दिन बोकेको दिन एक दिन मैले प्रभुलाई भने, प्रभु तपाईँ के सिकाउन चाहनुहुन्छ मलाई? तपाईँ एकचोटि मलाई के सिकाउन चाहनुहुन्छ? किताब पढ्दैछु म, धेरै किताब पढ्दैछु, थाकिसकेँ। इन्टरसेसरलाई सोध्दैछु, प्रार्थना हुँदैछ पास्टर जीवन दाजु, प्रार्थना हुँदैछ, त्यो भाइ कस्तो हुँदैछ हेर्नु नि, घरिघरि जान्छ, हाम्रै सामनेमा जान्छ, हाम पाल्नु उसको शरीरबाट त्यस्तै निस्किँदैछ माकुराहरू। प्रियहरू, माकुरा, तपाईँको शरीरमा एउटा माकुरा, प्लास्टिकको माकुरा म फ्याँकिदिउँ छोरीहरू, के हालत होला? तर लिटरली माकुरा उसको स्किनभित्र कुद्छ, स्कोपिनहरू कुद्छ, मुखबाट बालुवा निस्किन्छ, मुखबाट ढुङ्गा निस्किन्छ, मुखबाट स्त्रीको केसहरू निस्किन्छ प्रियहरू मेरो आँखाको सामनेमा। मिस्ट्री प्रेयर। अनि अन्तमा प्रभुले मलाई भन्नुभयो, छोरा तिमीलाई म सिकाएरै छाड्नेछु। तिम्रो टिम जो सिलगढीमा अब जो छ, इन्टरसेसर टिम जो छ, हामी 25-30 वटा मण्डलीको एउटा प्रिय हाम्रो टिम छ। हामी महिनामा 2-3 पल्ट हामी प्रियहरू कोही बेला दार्जिलिङ, मिरिक, सुनादा, त्यसको बादमा सन्दकपू फालुट भन्ने जग्गा, अनि भुटानको केही जग्गाहरू र विभिन्न जग्गामा हामी मोबाइल प्रार्थनामा जान्छौँ पास्टर लिडरहरू। अनि ओभरनाइट 8 घन्टा, 9 घन्टा, 10 घन्टा हामी महिनामा 2-2 3-3 पल्ट प्रेयर हामी प्रार्थनामा जान्छौँ। हाम्रो पास्टर वर्गको एउटा मोबिलाइजेसन प्रेयर, एउटा टिम प्रेयर छ, जसमा पास्टर नारायण शर्मा पनि हुनुहुन्छ। आजकल मात्रै कोही कोही बेला उहाँ भ्याउनुहुन्न, तर उहाँ पनि हाम्रो टिमको एकजना व्यक्ति हुनुहुन्छ। अनि प्रियहरू, प्रभुले मलाई भन्नुभयो, अब सामूहिक प्रार्थनाको खाँचो छ, यो चाहिँ ठुलो लडाइँ हो, यो चाहिँ डरलाग्दो लडाइँ भएको कारणले गर्दा सामूहिक उपवास प्रार्थनाको खाँचो छ छोरा। र यो चाहिँ लडाइँ भएको कारणले गर्दाखेरि डरलाग्दो भूतात्माहरूको दल चाहिँ यो मान्छेभित्र पसेको कारणले गर्दाखेरि चाहिँ सारा सिलगढीको पास्टर अगुवाहरूलाई एक रातमा बोलाउनु, रातमा खाना नखाओस्, अनि रातमा खाना नखाएर नाइट फास्टिङ भन्नुभयो। अनि मैले प्रभुलाई धन्यवाद चढाएँ। अनि सबैजना पास्टरलाई भने, पास्टर बुवा, रेभरेन्ड पास्टरहरू, नाइट फास्टिङ प्रभुले कल गर्नु भन्नुभएको छ, इमिडिएट तपाईँ यो डेटमा रेडी हुनुपर्छ। अनि प्रभुलाई म धन्यवाद चढाउँछु। सिलगढीमा जब म कोही पास्टर बुवाहरूलाई प्रार्थनाको कुरा गर्छु, यो मेरो प्लेजर हो। धेरैजना सिनियर पास्टरहरूले उहाँको 10वटा काम छोडेर अगाडि स्टार्ट गरेर प्रेयर उहाँहरू आइहाल्नुहुन्छ प्रेयर हाउसमा। यो चाहिँ प्लेजर हो प्रेयर। अनि हामी एक रातमा भेला भयौँ, लगभग 40-50 जना पास्टर अगुवाहरू प्रेयर हामी भेला भयो नाइटमा। अनि सबैजनाले भन्नुभयो, ज्यू इमर्जेन्सी हाई अलर्ट कल है। मैले भने यस, हाई अलर्ट कल, इमर्जेन्सी हो यो।
प्रियहरू, इमर्जेन्सी लागू गर्नुहुन्छ गएर परमेश्वरले, तर थाहा पो पाउँदैनौँ हामी धेरैपल्ट। हामी अगुवाहरूले इमर्जेन्सी कल परमेश्वरले गर्दाखेरि हामीले थाहा पाएनौँ भने चाहिँ धेरै बर्बादी आउँछ नेसनमा, राष्ट्रमा, परिवारमा अनि मण्डलीमा। अनि भेला भएपछि 8 बजेदेखि प्रियहरू हामी प्रार्थना बस्यौँ। एकजना जापानबाट टाकासी भन्ने एकजना मेरो साथी पनि इन्टरसेसन त्यति बेला प्रार्थनाको लागि आउनु भएको थियो, उहाँ पनि भाग लिनुभयो। अनि प्रियहरू 8 बजेदेखि हामीलाई प्रभुले भन्नुभयो, जस्ट वर्सिप, वर्सिप, खालि वर्सिप गर्नु पहिला वर्सिप। वर्सिप लिडरहरू, वर्सिपमा उभिने छोराछोरीहरूलाई म भन्न चाहन्छु, वर्सिपमा कति डरलाग्दो शक्ति र सामर्थ्य छ, वर्सिपरहरू कस्तो हुनुपर्ने भन्ने कुराहरू पनि म भन्न गइराखेको छु। अनि वर्सिप गर्नेहरूले वर्सिप गर्दाखेरि भूतात्मा भागेन भने, बिमारी निको भएन भने, पापबाट छुटकारा पाएन भने समथिङ तपाईँले फेरि सोच्न पर्ने कुरा हुन्छ। वर्सिपको डेफिनेसन के हो भनेर घरिघरि बाइबल समात्नु पर्ने कुरा हुन्छ। हामी पास्टर लिडरलाई उहाँले वर्सिप गर्न लगाउनु भयो, वर्सिप, वर्सिप, अन्य भाषामा वर्सिप, वर्सिप। अलमोस्ट 3 घन्टा हामीले जस्ट प्रेस एन्ड वर्सिप गऱ्यौँ प्रियहरू, प्रेस एन्ड वर्सिप गऱ्यौँ। त्यो भाइलाई हामीले भुइँमा राख्यौँ, त्यो भाइ अल्मलिँदैछ, कराउँदैछ, त्यो भाइ जस्ट वर्सिप। अनि त्यो भाइ चिच्याउन थाल्दैछ। अब ठिक प्रियहरू लगभग 12 साढे 12 बजी भित्रमा परमेश्वरले हामीलाई भन्नुभयो, यो अब युद्ध हो, एकै मास प्रेयर गर्नु, अब यो भित्र भएको 6-7 वटा आत्माहरूलाई डाँट्नु, म तिमीहरूको साथमा छु। अनि हामी पास्टर अगुवाहरूले 3 साढे 3 घन्टा वर्सिप गरेको बादमा प्रियहरू हामीले फास्टिङ सहित एकैपल्टमा हामीले डाँट्यौँ त्यो भाइको भएका आत्माहरूलाई। ए व्यभिचारको आत्मा तो निस्की, बुद्धिज्मको आत्मा तो निस्की, वेश्यावृत्तिको आत्मा तो निस्की, परमेश्वरको डर भएन मान्ने आत्मा तो निस्की। विभिन्न स्पिरिटहरूलाई हामीले प्रिय एक एक गर्दा प्रियहरू त्यो आत्मालाई प्रियहरू हामी डाँट्यौँ। किनभने एउटा मान्छेभित्र अलमोस्ट 6000सम्म पनि प्रियहरू भूतात्मा पस्न सक्छ। तपाईँलाई थाहा छ बाइबलमा प्रभु येशू मसीहले निकाल्नु भएको एउटा मान्छेको जीवनमा लगभग 6000 स्पिरिट थियो। त्यही कारणले गर्दा मेरो फेभरेट टिचिङ चाहिँ भूतात्माहरू पनि हो। मेरो बेस्ट टिचिङ चाहिँ भूतात्माको काम र भूतात्माको काम र कार्यकलापहरू, तिनीहरू कहाँबाट सुरुवात गर्छ त्यसको काम हो। मेरो फेभरेट प्रियहरू टिचिङ हो। जस्तै अलिकति 10% चाहिँ मैले एन्टुकिन प्रेयर हाउसमा मैले बताइराखेको प्रेयर। अनि 6000सम्म पस्छ मान्छेको बिचमा प्रेयरहरू। अनि प्रेयर जब एक एकवटा आत्मा गर्दा हामीले निकाल्यो प्रेयर, एक एकवटा आत्मा, किनकि आत्मा एक एकवटा आत्मा चिन्न पर्छ पहिला, अनि त्यसलाई निकाल्न पर्छ। येशू मसीहले पनि भूत आत्मा निकाल्दाखेरि एक एकवटा आत्मा प्रेयर निकालेका छन्। जस्तो प्रेयर हामीले त्यो भाइबाट त्यो आत्माहरूलाई निकाल्यौँ मास रूपमा, त्यो भाइले भमिट गरे, त्यो भाइले उल्टी गरे, अनि त्यो भाइ चाहिँ प्रियहरू पछाडि रोए कराए। अनि राइट the moment त्यो समयमा परमेश्वरले उनलाई चङ्गाई गर्नुभयो। हालेलुया, हालेलुया। के तपाईँ ताली बजाउनुहुन्न? यस, हामी हारेनौँ, तर हामीसँग हामी अलमोस्ट 45-50 जना पास्टरहरू थियौँ। जोइन्ट भेन्चरमा परमेश्वरले हाम्रो बिचबाट काम गर्नुभयो। हालेलुया। त्यही कारणले गर्दाखेरि हामी पास्टर अगुवाहरू बहुतै सेन्सिटिभ हामी रहनुपर्छ प्रियहरू। हाम्रो आँखाहरू र हाम्रो आत्मिक आँखाहरू चाहिँ हमेसा हाई अलर्टको साथमा प्रियहरू, भूतात्माले कसरी काम गर्छ भन्ने कुराहरू प्रियहरू हामीले थाहा गर्नुपर्ने कुराहरू हुन्छ। र प्रियहरू आजको दिन म तपाईँलाई भुटानकै कुरा गर्दैछु। फेरि तपाईँलाई यसरी भुटानभित्र चाहिँ दुष्ट आत्माले काम गर्दै गएका कुराहरू चाहिँ परमेश्वरले चङ्गाई गर्दै हुनुहुन्छ। र खुसीको कुरो मैले तपाईँलाई बताएँ, त्यो भाइ कम्प्लिट हिल भयो, कम्प्लिट चङ्गा भयो, उसको मुखबाट सबै बालुवा ढुङ्गा निस्केर गयो। अनि प्रियहरू व्यभिचार गर्ने मान्छेले, जाँड सिकाउने मान्छेले, बियर खाने मान्छेले, अशुद्ध कुरा खाने मान्छेले किन यो पास्टरजीहरूले सिम्पल यस्तो प्रचारहरू, यो त सिम्पल प्रचार हो, जाँड नखाऊ, रक्सी नखाऊ, कुनै के नहेर, पोर्नोग्राफी नहेर, कुनै के नहेर, this is very simple preaching. यो टिचिङ होइन। टिचिङ गर्दा प्रियहरू अरू अरू टिचिङ दिन सकिन्छ, तर यही कुराले चाहिँ तपाईँ र मेरो जीवनमा भूतात्माहरू ल्याउँदो रहेछ, सुसाइड गर्न लाउँदो रहेछ, हाम्रो जीवनलाई अशुद्धता पार्छ र झुन्डिनु लगाउँदो रहेछ भनेर पनि धेरैजनाको प्रब्लम चाहिँ परमेश्वरले थाहा पाउनु भएर यो कुरा पनि प्रभुले मलाई राख भनेपछि मैले नाइ भन्नु हुँदैन। त्यो होसियार छोराछोरी भाइ बहिनीहरू, तपाईँमा कहिले त्यो आत्मा पस्छ? अनि बिच्छी पो पस्यो पास्टर बुवा, मेरो हातमा छालामा नि अहिले नि साङ्ले कुरा के साङ्ले किरा कुद्दैछ, माकुराहरू कुद्दैछ भनेर चाहिँ भन्नु नपरोस् भनेर तपाईँलाई म अहिले भनिराख्न चाहन्छु। अनि कसरी पसेछ त्यो भाइकोमा भन्दाखेरि चाहिँ यसरी यसरी भनेर भनेपछि चाहिँ राम्रो सुनिराख्नुपर्छ छोराछोरीहरू तपाईँले। त्यही कारण परमेश्वरले माकुरा नपसोस् भनेर, बिच्छी नपसोस् भनेर चाहिँ पोर्नोग्राफी हेर्ने भाइहरूको चाहिँ बम आइप्याडहरू र मोबाइलहरू पनि फुटाउँदै हुनुहुन्छ। प्रभुले एकचोटि बचाउन चाहेको। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद। भुटानको कुराहरू गर्दै जाँदाखेरि मैले मेरो जाने मेसेज बिर्सेछु। तपाईँलाई म मेरो मेसेजमा गइराखेको छु। आजको दिन म तपाईँसँग विशेष अगुवाहरूको बारेमा अनि मण्डलीको बारेमा अनि जवानहरूको बारेमा प्रियहरूको कुरा गर्न गइराखेको छु। हामी अहिले फिलेमोनको पत्रलाई पढ्नेछौँ अनि यो तपाईँले धेरैपल्ट प्रचार गर्नुभएको र सुन्नुभएको प्रियहरू मेसेज हो। तपाईँले मसँग फिलेमोनको पुस्तक खोलिदिनु होला। हालेलुया। अमेरिकामा होसियार, this is America भनेर हुँदैन नानीहरू। प्रभुले तपाईँलाई अमेरिकालाई छुटकारा गर्न लागि ल्याउनु भएको, अमेरिकामा चाहिँ प्रब्लम सृष्टि गर्न लागि ल्याउनु भएको होइन। हालेलुया। त्यसै कारणले गर्दाखेरि सुसाइड गर्दै गरेको मान्छेहरू, आत्महत्या गर्दै गरेको मान्छेहरूलाई कसले गराउँदै रहेछ भनेर यहाँ हाई अलर्ट लाग्नुपर्छ। यहाँ कर्फ्यू लाग्नुपर्छ। यहाँको आदरणीय पास्टर, अगुवा पास्टर आमा, एल्डर आमा कर्फ्यू लाग्नुपर्छ। तपाईँहरूमा पनि परमेश्वरले कर्फ्यू लगाउन चाहनुहुन्छ। धन्यवाद। हिजो बेलुका अब कर्फ्यूको रिङ लाग्दै गरेको घन्टी चाहिँ हिजो बेलुका मैले सुने र म उता इन्टरसिटीसँग तपाईँलाई म प्रार्थनामा सहयोग गर्नेछु। तपाईँहरूको सामूहिक प्रार्थनाले अटलान्टा बदलेर जानेछ। हालेलुया। यहाँको सुसाइडका आत्माहरू, यहाँको मृत्युका आत्माहरू शेष भएर नै जानेछ। प्रभुलाई धेरै धन्यवाद। प्रभुको रेभलेसन जो प्रभुले तपाईँलाई दिनुभयो। म तपाईँको अगाडि अहिले फिलेमोनको पत्रबाट प्रियहरू म केही वचन बाँड्न गइराखेको छु। यो फ्यान चाहिँ अलिकति ब्याक गरिदिनु भयो भने मलाई अलिक सजिलो हुन्छ कि अलिकति ब्याक दिनु साह्रै नै मेरो वचन नै म जान सकिरहेको छुइनँ। फिलेमोनको पत्र, ल म अहिले फिलेमोनको पत्र तपाईँहरूसँग म 9बाट पढ्दैछु यसरी। तैपनि यस्तो बुढा भएको पावल र अहिले येशू ख्रीष्टको कैदी पनि भएर प्रेमको खातिर बरु म तिमीसँग आग्रहपूर्वक बिन्ती गर्दछु। मैले मेरो बन्धनमा जन्माएको मेरै छोराको निम्ति म तिमीसित बिन्ती गर्दछु, ओनेसिमसको निम्ति, जो अगाडि तिमीलाई काम नलाग्ने भएको थियो, तर अहिले तिम्रो निम्ति औ मेरो निम्ति पनि काम लाग्ने भएको छ। त्यसलाई नै जो मेरो आफ्नै हृदयको टुक्रा हो, त्यस स्वयं तिमी कहाँ फर्काइ पठाएको छु। त्यसलाई सुसमाचारको बन्धनमा तिम्रो पक्षमा मेरो सेवा गरोस् भनेर म आफै कहाँ राख्ने थिएँ, तर तिम्रो सल्लाह बिना म केही गर्न चाहन्न। तिम्रो भलाइ अनिवार्य जस्तो गरी होइन, तर स्वेच्छाबाट होस्। सायद केही समयसम्म त्यो तिमीबाट अलग भएको कारण त्यसलाई अब सधैँभरि तिमीसितै बस्नुपर्छ होला। अबलाई कमारा जस्तो गरेर होइन, तर कमारा भन्दा पनि बढ्ता प्रिय भाइ जस्तो गरेर, खास गरी मेरो निम्ति, तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रै निम्ति। यदि तिमीले मलाई साझेदार सम्झिन्छौ भने मलाई चाहिँ यसलाई ग्रहण गर, तर यदि त्यसले तिमीलाई केही खराबी गरेको भए अथवा केही कुराको त्यो ऋणी छ भने सो मेरो हिसाबमा राखिदिनु। म पावलले आफ्नै हातले यो लेखेको छु, म भर्ना तिर्नेछु। म चाहिँ तिमीलाई तिमी आफै खुद मेरो ऋणी हो भनी भन्दिनँ। प्रभुलाई धन्यवाद वचनको निम्ति। प्रिय, यो प्रभुले तपाईँलाई धेरैपल्ट नयाँ नयाँ प्रकाश दिनुभएको म आशा गर्छु र धेरै कुरा सिक्नु भएको छ। र प्रभुको वचन हमेसा नयाँ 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 प्रकाशमा प्रियहरू आउँदछ। अनि प्रियहरू, म आशा गर्छु केही न केही नयाँ प्रकाश आज प्रियहरू प्रभुले तपाईँलाई दिनुहुनेछ। पहिला हामी यहाँ फिलेमोनको बाजेको बारेमा, फिलेमोन बडाको बारेमा प्रियहरू हामी हेरिहाल्नेछौँ यहाँ। अनि यो पत्रलाई चाहिँ प्रायः जस्तो मानिसले the prison letter, the letter of prison भनेर पनि प्रियहरू भन्दछ। अनि आजको दिनमा म तपाईँलाई the attitude of Christian and Christian leadership भनेर म आज अङ्ग्रेजीमा चाहिँ विशेष गरेर इसाई अगुवाको, इसाईहरूको अनि इसाई अगुवाहरूको विशेष एटिच्युडको बारेमा, उहाँको आचार व्यवहारको बारेमा म केही कुरा गर्न गइराखेको छु आजको दिनमा। लिडरको बारेमा, दुई तरिकाको लिडरको पनि म कुरा गर्छु अनि मण्डलीको बारेमा पनि म कुरा गर्न चाहन्छु। यहाँबाट प्रभुले मलाई दिनुभएको प्रकाश अनुसार प्रियहरू म भन्न गइराखेको छु। प्रियहरू, जब तपाईँलाई मैले फिलेमोनलाई छौँ, हामीलाई धेरैजनालाई थाहा छ, यो फिलेमोन भन्ने व्यक्ति चाहिँ यिनी चाहिँ ग्रिक व्यक्ति, नन क्रिस्चियन व्यक्ति यिनी। अनि यिनी चाहिँ प्रियहरू धेरै धनी व्यक्ति, ल्यान्डलर्ड व्यक्ति, जमिनदार व्यक्ति। यिनी चाहिँ प्रियहरू धेरै जमिन भएको एकजना ग्रिक व्यक्ति। त यिनी चाहिँ प्रियहरू जब पावल चाहिँ प्रियहरू लगभग 60 एडीतिर चाहिँ प्रियहरू जब पावल चाहिँ रोममा जब प्रचार गर्नु जाँदछ अनि उनको house visit, house to house प्रचारमा जाँदाखेरि प्रियहरू पावलको मिनिस्ट्रीबाट, पावलको इभान्जलिजमबाट चाहिँ पावलले चाहिँ प्रियहरू फिलेमोनलाई चाहिँ परमेश्वरमा प्रियहरू ल्याएको हुँदछ। अनि प्रियहरू परमेश्वरले अचम्म तरिकाले यिनको हृदय बदलिदिनु भयो। अनि पावलको मिनिस्ट्रीबाट यिनी फिलेमोन चाहिँ प्रभुमा आए। अनि प्रभुमा आएको बादमा चाहिँ विशेष गरेर यो व्यक्ति चाहिँ पावलले यिनलाई लिडरसिपमा उतार्दै लगे, सेकेन्ड लाइन लिडरसिपमा उतार्दै लगे, सिम्पल बिलिभर मात्र उहाँले छोड्नु भएन। अनि त्यसको बादमा चाहिँ बिस्तारै मात्रामा प्रियहरू फिलेमोनलाई चाहिँ दोस्रो एउटा अगुवाको रूपमा उहाँले जिम्मा पनि दिँदै लगेपछि चाहिँ हामी देख्दछौँ इतिहासमा त्यो समयमा कलासीको मण्डली प्रियहरू सुरुवात भएछ। कलासीको मण्डली सुरुवात भयो। अनि कलासीको मण्डली त्यहाँ सुरुवात भएपछि चाहिँ फिलेमोनको चाहिँ धेरै जमिनहरू भएको कारणले गर्दा र घरद्वार पनि धेरै भएको कारणले गर्दा, कोठाहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको कलासीको मण्डली चाहिँ प्रियहरू चुच्चे चर्चमा एकैचोटि सुरुवात नभएर घरमा चाहिँ प्रियहरू सुरु भयो। फिलेमोनको घरमा चाहिँ कलासीको प्रियहरू मण्डली सुरुवात भयो। अनि जब हामी हिस्ट्रीलाई हेर्छौँ भने प्रायः जस्तो पहिला चाहिँ कुनै पनि जग्गा प्रियहरू चुच्चो चुच्चो चर्चहरू चाहिँ थिएन, हाउसबाट नै सुरु भएको। अनि आज त्यो फेरि पनि आयाम भनौँ, परमेश्वर एसिया कन्ट्रीमा फेरि पनि हाउस चर्च फेरि फर्काएर चाहिँ ल्याउँदै हुनुहुन्छ। चाइनातिर, अनि कोरियातिर, इभन नर्थ कोरियातिर अन्डरग्राउन्ड हाउस फेलोसिप चर्चहरू, त्यसको बादमा प्रियहरू इन्डोनेसियातिर हाउस फेलोसिप चर्चहरू, प्रियहरू इन्डियामा पनि धेरै जग्गा हाउस फेलोसिप चर्चहरू, अनि इभन हामीले पनि हिमालय सन चर्चमा 2009 देखि चाहिँ हाउस फेलोसिप चर्च हामीले हाम्रो डाइमेन्सन चेन्ज गऱ्यौँ प्रियहरू। त प्रियहरू यहाँ कलासीको मण्डली चाहिँ प्रियहरू यहाँ फिलेमोनको आफ्नो घरबाट सुरुवात हुँदछ प्रियहरू। अनि प्रियहरू यिनी चाहिँ यो फिलेमोन चाहिँ सक्रिय रूपमा प्रियहरू अगुवा भएर जाँदै गर्दाखेरि चाहिँ प्रियहरू उनको घरबाट मण्डली कलासीको मण्डली सुरुवात गरे भएपछि चाहिँ यिनीलाई धन्यवाद दिन पर्ने। यिनको चाहिँ प्रियहरू एकजना छोरा चाहिँ यिनी थिए र छोराको नाम चाहिँ प्रियहरू अर्किफस भन्ने प्रियहरू यिनको छोरा थिए। अनि उनको छोरालाई चाहिँ फिलेमोनले लिडर भएपछिदेखिलाई चाहिँ जाँदाखेरि प्रियहरू फिलेमोनले उनको छोरा अर्किफसलाई चाहिँ चर्चको एल्डरको रूपमा पनि अभिषेक गरेको हामी पाउँदछौँ कलासीको मण्डलीमा। पावलबाट लिडर जन्मे, सेकेन्ड लाइन लिडर फिलेमोनबाट, अनि फिलेमोनबाट पनि आफ्नो छोरा जन्मे, मामुली विश्वासी होइन तर एल्डर प्रियहरू जन्मिए। अनि यिनको श्रीमतीको नाम चाहिँ APPHIA Apphia भन्ने यिनको श्रीमतीको बारेमा बाइबलमा त्यति बढी मात्रामा हामी पाउँदैनौँ, तर इतिहासतिर हामी पाउँदछौँ। उनको श्रीमतीको नाम चाहिँ प्रियहरू अफिया थिए। त फिलेमोनको बारेमा कुरा गर्दाखेरि हामीले यति जान्नुपर्ने, कलासीको मण्डली चाहिँ फिलेमोनबाट सुरु भयो। फिलेमोनलाई चाहिँ परमेश्वरको दास पावलले रोमको विशेष गरेर सिटीमा सहरमा प्रचार गर्दाखेरि यो ल्यान्डलर्डलाई भेट्नुभयो, जमिनदारलाई, अनि यिनी चाहिँ लिडरको रूपमा बढ्दै गए। लिडर आफू मात्र लिडर भइबसेन, उनले चाहिँ आफ्नो लिडरसिपमा आफ्नो छोरालाई पनि लिडरसिप प्रभु दिएको, लिडरसिपमा उतारेको कुराहरू प्रिय हामी यहाँ पाउँदछौँ। त अब यो घरमा चाहिँ धेरैवटा नोकरहरू मध्येमा, सर्भेन्टहरू मध्येमा प्रियहरू सानो एउटा केटा, एउटा नन क्रिस्चियन केटा ओनेसिमस भन्ने लगभग 10, 11, 12 वर्षभित्रको एउटा केटा चाहिँ प्रियहरू ओनेसिमस चाहिँ प्रियहरू त्यहाँ नोकरको रूपमा प्रियहरू बस्दछ, सर्भेन्टको रूपमा काम गर्दै गरेको हुन्छ। अरू पनि थुप्रै थुप्रै नोकरहरू हुन्छ, तीमध्येमा ओनेसिमस। अनि ओनेसिमसको मिनिङ चाहिँ तपाईँलाई मलाई थाहा छ, लाभ पुर्याउने हो, बेनिफिट हो। ओनेसिमसको मतलब चाहिँ अरूलाई लाभ पुर्याउने, अरूलाई फाइदा पुर्याउने। अनि ओनेसिमस चाहिँ प्रियहरू त्यो घरमा नोकरको रूपमा काम गर्दै गरेको हुन्छ। अनि नोकरको रूपमा काम गर्दै जाँदाखेरि एक दिन यस्तो घटना घट्दछ कि ओनेसिमसलाई चाहिँ उनको जीवनमा त्यस्तै कथा लेखिनु पर्ने, उनको जीवनमा त्यस्तै हिस्ट्री परमेश्वरले लेख्नु पर्ने। यिनले चाहिँ एक दिन फिलेमोनको बुढीको अफियाको, आन्टी अफियाको चाहिँ प्रियहरू सुन चाँदीहरू केही ओर्नामेन्टहरूको चोरी गर्दछ, प्रियहरू चोरी गर्दछ। अनि चोरी गर्दाखेरि चाहिँ भेटाउँदछ ओनेसिमसले, सरी फिलेमोन, अनि फिलेमोनको श्रीमती अफियाले भेटाएपछि चाहिँ धेरै प्रभुको दासहरूले चाहिँ प्रियहरू यो बारेमा कुराकानी गर्दछ कि ओनेसिमसलाई चाहिँ अफियाले चाहिँ फर्गिभ गर्नु चाहेन, एकदमै मात्र फर्गिभ गर्नु चाहेन। हुँदैन पापा, यसले चोर हाम्रो घरमा, यो चाहिँ चोर हो, यसलाई चाहिँ हामीले घरबाट निकालिदिनुपर्छ, यसलाई फर्गिभ गर्नु हुँदैन, यसलाई चाहिँ हामीले माफ दिनु हुँदैन, यसलाई निकाल्नुपर्छ घरबाट। अरू छँदैछ हाम्रो घरमा थुप्रै नोकरहरू। तर फिलेमोन चाहिँ प्रभुको दास लिडर भएको कारणले गर्दा धेरैपल्ट प्रियहरू कन्फ्रन्ट हुन्छ बुढीसँग, हुँदैन आमा, एकपटक लागि एउटा जवानले गल्ती गर्यो, एकपटक लागि यो जवानले त्रुटि गर्यो, त्यसले गर्दा एकपल्ट यो केटोलाई हामी माफ दिउँ भनेर बुढाले श्रीमतीलाई धेरै सम्झाएको हो भनेर इतिहासकारहरूले लेख्दछ। तर दुईजनाको बिचमा धेरैपल्ट कन्फ्रन्ट भएपछि अन्तमा गएर फिलेमोन हार्दछ। अनि फिलेमोन हारेपछि श्रीमतीको कुरामा ऊ आउनै पर्ने कुरा हुन्छ। अनि यो समयमा उनले श्रीमतीको कुरा नै सुनेर मैले मेरो श्रीमतीलाई नै ह्याप्पी पार्न पर्छ, खुसी पार्न पर्छ र मैले मेरो घरमा बस्ने एउटा सानो छोरालाई चाहिँ दुखी तुल्याउनै पर्छ, त्यसले गर्दाखेरि यिनलाई चाहिँ मैले घरबाट यति बेला निकालिदिनै पर्छ भनेर श्रीमतीको कुरा सुनेको बादमा चाहिँ फिलेमोनले पनि र दुईजना बुढाबुढीले यो केटालाई सधैँभरिको लागि घरबाट प्रियहरू निकालिदिँदछ। अनि घरबाट निकालिदिँदछ प्रियहरू। अनि घरबाट निकालिदिएको बादमा यी चाहिँ प्रियहरू हेल्पलेस भएर जाँदछ यो केटा। यिनी घरबाट निकालेपछि यिनको जर्नी सुरु भएको छ प्रियहरू, यो ओनेसिमस केटाको। यिनी म इमेजिन गर्ने गर्छु, सबै बाइबलमा चाहिँ लेखेको छैनन्, यिनी भड्किएका छन् प्रियहरू जिन्दगीमा। आफ्नो अङ्कल, क्रिस्चियन अङ्कलले निकालिदिनु भयो घरबाट, क्रिस्चियन आन्टीले घरबाट निकालिदिनु भएपछि अब ऊ कहाँ जाने? अनि ऊ घुम्दै फिर्दै प्रियहरू, ऊ डुल्दै चाहिँ विभिन्न जग्गामा प्रियहरू, उसले दुःख पाउँदै प्रियहरू, कष्ट पाउँदै उसले आफ्नो जर्नी सुरु गर्छ प्रियहरू। अनि टुरा नानीहरूलाई, टुरा केटाकेटीलाई धेरैलाई प्रियहरू थाहा छ, तपाईँहरू कतिजना सानैबाट घर छोड्ने व्यक्तिलाई यो दुःख थाहा छ। म इमेजिन गर्छु प्रियहरू, यो छोराले गएर कोही समयमा सायद कसै कसैलाई मागी खायो, कसै कसैको घरमा गएर उसले माग्यो, कसै कसैको घरमा गएर उनले प्रियहरू उसले मलाई यहाँ सुत्नु दिनुहोस् भनेर भन्यो, कसै कसैको घरमा गएर प्रियहरू उनले सायद चोर्ने पनि ट्राई गर्यो होला। तर यो केटाले प्रियहरू आफ्नो जीवनमा यसरी नै जीवन प्रियहरू बिताउँदै लगे। अनि म प्रियहरू इमेजिन गर्छु, यो केटा एउटा अब टुरा केटा हो, हेल्पलेस केटा हो प्रियहरू, अब घरबाट निकालिएर चोरको बदनाम लागेको, कलङ्क लागेको यो केटा प्रिय हो। अब यो प्रियहरू एउटा भत्केको जिन्दगी लिएर, लाचार जिन्दगी लिएर प्रियहरू हेल्पलेस जिन्दगी लिएर यिनले आफ्नो जिन्दगी जर्नी गर्दै जाँदाखेरि म धेरैपल्ट सम्झिन्छु, सायद यो केटाले पनि कोही कोही बेला भए सुसाइड गर्नु खोज्यो होला, कोही कोही बेला यो केटाले मर्न खोज्यो होला। यो केटाले पनि जीवनमा यो केटा साथ धेरै रुयो। उनको आमाको बारेमा मैले अहिलेसम्म पत्तो लगाएको छुइनँ, यो ओनेसिमस नोकरको आमालाई म खोज्दैछु, इतिहास मैले भेटिराखेको छुइनँ। अनि योपालि पास्टर पेमाजुले डेनभरमा मलाई एउटा ठुलो बाइबल दिँदै हुनुहुन्छ, जुन बाइबल चाहिँ साह्रै राम्रो रहेछ। म त्यो बाइबल मैले उहाँलाई मागेको छु, मलाई दिनुपर्छ, कारण त्यो भित्र म भेट्नेवाला छु ओनेसिमसको विशेष आमा को थियो भन्ने कुराहरू, किन टुरो भयो भन्ने कुराहरू म पत्ता लगाउने प्रयास गर्दैछु। अनि उनले त्यो समयमा उनको सायद आमा सम्झ्यो, मेरो आमाले जस्तो माया त गर्दैन रहेछ फलानाले, मेरो बाबुले जस्तो माया गर्दैन रहेछ, सायद मेरो आमाले भए, मेरो बाबुले भए मलाई फर्गिभ गर्थ्यो होला, तर मलाई त फर्गिभ गरेन, मलाई घरबाट निकालिदियो। हो गल्ती उसको भएको हो, चोरी उसले गरेको हो, तर पनि उसले एकपल्टको लागि माफ चाहिँ उसले पाउन खोजेको नै हो, तर माफ दिनु सकेन विशेष आन्टी अप्थियाले र अङ्कल प्रियहरू फिलेमोनले प्रियहरू। अनि यिनी चाहिँ प्रियहरू घुम्दै डुल्दै जाँदाखेरि जीवनमा थाकेर, जीवनमा बतासेर, एउटा लक्ष्यविहीन प्रियहरू, एउटा उद्देश्यविहीन, एउटा छिटो जिन्दगीसँग प्रियहरू थाकेका, घरिघरि मर्न चाहेका एउटा भोका ठिटाका साथ शरीर पनि प्रियहरू करङै करङ भएको प्रियहरू खाली खुट्टा जिन्दगीमा बिताइराखेका केटाले चाहिँ जर्नी सुरु गर्दै जाँदाखेरि एउटा हल्ला सुन्दछ रोममा पुगेपछि। त्यो हल्ला के सुन्दछ भने रोममा एउटा यस्तो जग्गामा एउटा घरभित्र एउटा कैदी बाजे छ, एउटा कैदी बाजे छ, एउटा कैदी बाजे छ। त्यो कैदी बाजे चाहिँ क्रिस्चियन हो र त्यो कैदी बाजेलाई चाहिँ रोमको सैनिकले, रोमको सरकारले प्रचार गर्दै जाँदाखेरि त्यो बाजेलाई चाहिँ जेलभित्र हालेको हो। र त्यो बाजेलाई भेट्दाखेरि, त्यो बाजेलाई सङ्गति गर्दाखेरि, त्यो बाजेको घरमा जाँदाखेरि जीवन परिवर्तन हुन्छ, जीवनमा समस्याको कुराहरू जो छ उसको समाधान हुन्छ, मर्न चाहनेहरूले फेरि बाँच्न सक्दछ, हृदय गरेर हाँस्न सक्दछ। एउटा यस्तो बाजे छ रोममा जुन बाजेलाई भेट्न र भेट्न जाने र फर्केर आउनेको लामी ताती चाहिँ प्रियहरू रोमको सहरहरूतिर यो केटाले सुन्दछ प्रियहरू।
अनि उसले खोजिराखेको एउटा व्यक्तिको बारेमा उसले थाहा पाउँदछ, त्यो चाहिँ पावल थियो। अनि त्यो केटा त्यो हुलमुलमा, त्यो भिडमा प्रियहरू पावल बाजे कहाँ बसेको छ भनेर खोज्दै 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 प्रियहरू जाँदछ। अनि जाँदाखेरि हाउस एरेस्ट गरेर रोम सैनिकले राखेको प्रियहरू, नेपाल सरकारले प्रायः यसरी गर्दछ, ठुल्ठुलो मान्छेलाई जेलमा लाँदैन, हाउस एरेस्ट गरेर राख्दछ। त्यसरी नै पावललाई पनि हाउस एरेस्ट गरेर राखेको थियो रोमको सैनिकले प्रियहरू। अनि त्यो जग्गामा प्रियहरू पावल प्रिय भएको जग्गामा फिलेमोन प्रियहरू ओनेसिमस प्रियहरू जाँदछ। अनि ओनेसिमस जब जाँदछ, बाइबल सबै कुरो लेखेको छैन, तर ओनेसिमसलाई भेटेपछि डेफिनेटली पावलले प्रियहरू सोध्यो। यहाँ बाइबलमा सबै कुरा लेखेको छैन, अनि बाइबलमा म सबै कुरा नै बाइबलमा लेखेको छैन भनेर बाइबलमा कति जग्गातिर लेखेको छ प्रियहरू। म सम्झना गर्छु, सायद पावलले सोध्यो, छोरा तिमी को हौ, तिमी कहाँबाट आएको हौ? ओनेसिमसले जवाब दियो, जरुर म चाहिँ एउटा फिलेमोन भन्ने क्रिस्चियन बडाको घरमा म बस्दथेँ, आन्टीकोमा बस्दथेँ, मैले चोरी गरी पठाएँ अनि मलाई उहाँले घरबाट सधैँभरिको लागि निकालिदिनु भयो र म बेसारा भएँ। र बेसारा, म एउटा बेसारा केटा, दुःख पाएको केटा, एउटा ब्लेम लागेको केटा, एउटा कलङ्क लागेको केटा चाहिँ म असहाय भएर डुल्दै डुल्दै आउँदा तपाईँको बारेमा मैले सुने र म आज तपाईँकोमा छु। प्रियहरू, अनि पावलले चाहिँ ओनेसिमसलाई चाहिँ बिस्तारै मात्रामा प्रियहरू उनले पावलले चाहिँ प्रियहरूमा इमेजिन गर्छु, उनले साथ लुगा फेरिदियो, उनले प्रियहरू उनको सर्टहरू खोलेर नुहाइदियो, उनले चाहिँ प्रियहरू उसको लुगा फाटाहरू चेन्ज गरिदियो, त्यसको बारेमा बिस्तारै मात्रामा खानाहरू खुवायो, उसकोमा जे छ। अनि पावलले बिस्तारै मात्रामा प्रभुको वचन सुनाउँदै लग्यो। प्रभुको वचन सुनाउँदै लगेपछि ओनेसिमसले पावल जेलभित्र भएको बेला जेलभित्र ओनेसिमसले चाहिँ यीशु मसीहलाई प्रियहरू ग्रहण गरे। हालेलुया, ग्रहण गर्यो। अनि यति राम्रो भयो केटा, यति राम्रो भयो केटा, यति राम्रो भयो केटा, पावलले यति राम्रो बनायो केटालाई, अर्को सेकेन्ड लाइन उनको लिडरले परिवर्तन गर्नु नसकेको केटालाई उनको सेकेन्ड लाइन लिडर फिलेमोनले, बाइबल समातेको मानिसले चेन्ज गर्न नसकेको केटालाई, परिवर्तन गर्न नसकेको केटालाई पावलले प्रियहरू बनाउँदछ, पावलले चेन्ज गर्दछ प्रियहरू। अनि उनले आफ्नै हातले लेख्दछ फिलेमोनलाई पत्र, फिलेमोन, म बुढो भएको पावलले तिमीलाई म लेख्छु, अहिले म ख्रीष्टको कैदी पनि भएर प्रेमको खातिर म तिमीसँग आग्रहपूर्वक बिन्ती गर्दछु। मैले मेरो बन्धनमा जन्माएको मेरो छोराको निम्ति म तिमीसँग बिन्ती गर्दछु, ओनेसिमसको निम्ति। अब चिठी लेख्दछ प्रियहरू। ओनेसिमसलाई बदलाइसकेपछि, ओनेसिमसलाई चेन्ज गरिसकेपछि पावलले चिठी लेख्दछ फिलेमोनलाई, फिलेमोन, मैले एउटा ड्यामेज मान्छेलाई, मैले एउटा भत्किएको मान्छेलाई, मैले एउटा टुटेको मान्छेलाई, मैले एउटा घायल मान्छेलाई, मैले एउटा टुरो मान्छेलाई, मैले एउटा बेसहारा मान्छेलाई बनाएँ। अनि उनलाई म ओनेसिमसको कुरा गर्दैछु र अहिले चाहिँ जो अगाडि तिमीलाई काम नलाग्ने भएको थियो, अब मेरो निम्ति पनि काम नलाग्ने भएको थियो, तर अहिले तिम्रो लागि अब मेरो निम्ति पनि काम लाग्ने भएको छ। त्यसलाई नै जो मेरो आफ्नै हृदयको टुक्रा, म आफ्नै हृदयको टुक्रा स्वयं तिमी कहाँ फर्काइ पठाएको छु। हेर्नुहोस्, पावलले भन्दछ, पहिला काम नलाग्ने थियो फिलेमोन तिम्रो लागि र मेरो लागि, तर अहिले काम लाग्ने भएको छ। यो केटा चाहिँ अहिले ड्यामेज नभएको, अहिले यो केटा चाहिँ भत्किएको छैन, यो बनेको छ। यसलाई मैले पुनर्निर्माण गरेको छु, यिनलाई मैले हिलिङ, मैले यिनलाई चङ्गाई गरेको छु, यिनको जीवनमा सुधार आएको छ। यो भत्किएको केटा, मर्न लागेको केटा चाहिँ आज बनेको छ। अनि हेल्पलेस बाबुबिन र आमाबिन छोराको म बाउ भएको छु। यसै कारणले गर्दा यो छोरा चाहिँ मेरो हृदयको टुक्रा हो, मेरो हार्ट हो भनेर प्रियहरू यसरी उनले एउटा मण्डलीलाई प्रियहरू, एउटा प्रियहरू आत्माको कुरा प्रियहरू यहाँ गरेको प्रिय हामी पाउँदछौँ। हालेलुया, हालेलुया। अनि अझै भन्दछ, त्यस सुसमाचारको बन्धनमा म तिम्रो पक्ष मेरो सेवा गरोस् भनेर म अपेक्षा राख्ने थिएँ, तर तिम्रो सल्लाह बिना म केही गर्न चाहन्न, किनकि तिमी मेरो सेकेन्ड लाइन लिडर हौ। त्यही कारणले गर्दाखेरि म चाहिँ डिसाइड गर्न सक्दिनँ एक्लै, जबकि म सिनियर व्यक्ति हुँ, तर पनि म तिमीलाई चाहिँ म एक्लै डिसाइड गर्न सक्दिनँ, तिम्रो सल्लाह मलाई चाहिन्छ। जबकि म तिम्रो सिनियर व्यक्ति भए तापनि म झुक्छु अनि म नम्र भएर तिम्रो सल्लाह म चाहन्छु। तिम्रो भलाइ अनिवार्य जस्तो गरी होइन, तर स्वेच्छाबाट होस्। सायद केही समयसम्म त्यो तिमीबाट अलग भएको कारण त्यसलाई अब सधैँभरि तिमीसँगै बस्नुपर्छ होला। अबलाई कमरा जस्तो गरेर होइन, खबरदार फिलेमोन, अब यो छोरा कमारा भएर आइराखेको छैन, कमारा भइराखेको आएर छैन। अनि म चाहिँ पावल भएको भए चाहिँ म सायद यसरी लेख्थेँ होला, तर मेरो आफ्नै यसरी लेख्थेँ होला मेरो भाषामा, कमारा जस्तो होइन, तर यो छोरालाई चाहिँ म मिसनरी बनाएर पठाउँदैछु। हालेलुया। यो मेरो आफ्नै प्रियहरू भाषा हो, तर पावलले त्यो मान्नु भएन। प्रभुले मलाई जे लेख्नु भन्नुभयो त्यही लेख्नुभयो। प्रिय भाइ जस्तो गरेर खास गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यदि तिमीले मलाई साझेदार सम्झन्छौ भने, नेटवर्किङको कुरा छ प्रियहरू, यहाँ साझेदार नेटवर्किङको कुरा छ प्रियहरू। पावलले राम्रो बुझेको छ नेटवर्किङ के हो, सेकेन्ड लाइन लिडर के हो भन्ने कुरा प्रियहरू। तिमीले मलाई साझेदार सम्झन्छौ भने मलाई चाहिँ त्यसलाई ग्रहण गर, तर यदि त्यसले तिमीलाई केही खराबी गरेको भए अथवा केही कुराको त्यो ऋणी छ भने सो मेरो हिसाबमा राखिदिनु। 18 पदले प्रमाण दिँदछ, केही खराबी गरेको भए र ऋणी भन्नु चाहिँ पहिला चोरी गरेको थियो ओनेसिमसले, फिलेमोनको घरमा प्रियहरू उसले चोरी गरेको थियो। अनि पावलले भन्दछ, यसले जति पनि सुन चाँदी चोर्यो, रुपियाँ पैसा चोरेर बर्बाद गर्यो, त्यसको पैसा चाहिँ म तिर्छु, म पावल हुँ, because I am leader. म त तिम्रो अगाडि म चाहिँ गवाही हुनुपर्छ, म चाहिँ तिम्रो अगाडि साँचो लिडर बन्नुपर्छ, म त यो तिर्नको लागि तयार छु। हालेलुया। प्रियहरू, यता ओनेसिमसलाई बचाउँदै पावल प्रियहरू आफ्नो सेकेन्ड लाइन लिडरको अगाडि पनि ऊ बाँच्न चाहन्छ। त्यो समयमा प्रियहरू कि म चाहिँ कस्तो खालको लिडर हो भनेर प्रियहरू कति सुन्दर कुराहरू प्रियहरू परमेश्वरको वचनबाट हामी सिक्छौँ। म पावलले आफ्नै हातले यो लेखेको छु, म भर्ना तिर्नेछु, म चाहिँ तिमीलाई तिमी आफै खुद मेरो ऋणी हो भन्दिनँ। प्रियहरू, पावलले आफ्नो जीवनमा यिनलाई जेलमा हाले रोमी सैनिकहरूले। यिनी चाहिँ प्रियहरू एउटा प्रियहरू किराई घरमा बस्दथे भनेर तपाईँले प्रेरितको पुस्तक 28:30 र 28 मा हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 28:30 र 31 मा तपाईँले हेर्नुहोस् त, बहाली गरेको घर भनेर त्यहाँ भनेको छ। बहाली भनेको चाहिँ रेन्टेड। तपाईँहरू यहाँ धेरैजना चाहिँ रेन्टेड घरमा तपाईँहरू बस्नु भएको छ, तपाईँले पढ्नु होला, मैले खोल्दिनँ। बहाली गरेको घर अथवा रेन्टेड घरमा एज अ टेनेन्ट पावल बसेको थियो। अनि पावलले चाहिँ रोममा प्रचार गर्दै जाँदाखेरि पावलको फोकस थियो, म चाहिँ कोही कोही व्यक्तिलाई चाहिँ गरिबलाई पनि म प्रचार गरेर प्रभुमा ल्याउँछु, तर मैले चाहिँ धनी धनी मान्छेलाई पनि प्रभुमा मैले ल्याउनु पर्छ भनेर पावलको एपोस्टोलिक आँखाले प्रियहरू धनी मान्छेलाई देख्यो। एउटा यहाँ ल्यान्डलर्ड छ, त्यो ल्यान्डलर्डलाई मैले जितेँ भनेदेखिलाई प्रभुमा प्रब्लम छ, चर्च बिल्डिङको प्रब्लम छ। किनभने फिलेमोनले त प्रभुमा आएपछि त प्रियहरू सित्तैमा दियो प्रियहरू घर, no rent, no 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 church building. धनीलाई जित्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ पनि भन्नु खोजेको मैले, हाम्रो फोकस कस्तो हुनुपर्छ भनेर पनि एकचोटि भन्न खोजेको प्रियहरू। त्यही कारणले गर्दाखेरि सिलगढीमा म पनि पावलको यो इभान्जलिजम कुरा सुनेर कोही कोही बेला प्रियहरू म पुलिस अफिसर्सहरूतिर, कोही बेला ठुल्ठुलो मान्छेकोतिर प्रियहरू मैले जान चाहिँ म थालेको छु। अनि कोही कोही मान्छेसँग प्रियहरू मेरो किप इन टच भइराखेको छ, कारण पावलले सिकाए यहाँ हामीले धनीलाई पनि टार्गेट चाहिँ गर्नै पर्ने रहेछ भनेर। हालेलुया। पावलले प्रियहरू यहाँ धनी मान्छेलाई प्रियहरू प्रभुमा ल्याएपछिलाई चाहिँ प्रियहरू पावल चाहिँ प्रियहरू पावलको जीवनबाट चाहिँ प्रियहरू यहाँ फिलेमोन प्रभुमा आएको छ प्रियहरू। त प्रियहरू अब म तपाईँलाई कुरा गर्न चाहन्छु, फिलेमोन प्रभुमा ल्याएपछिलाई रोममा हल्ला भयो कि फिलेमोन जस्तो मान्छे, धनी मान्छे, एउटा ग्रिक मान्छे, समाजमा सहरमा एउटा ठुलो एउटा प्रभाव पर्ने मान्छेलाई चाहिँ यो क्रिस्चियन पावलले चाहिँ प्रभुमा क्रिस्चियनमा ल्यायो, प्रभुमा ल्यायो भनेर चाहिँ ग्रिकहरू बहुत रिसाए प्रियहरू, रोमी सिपाहीहरू सरकार रिसाएर पावललाई चाहिँ प्रियहरू जेल खानभित्र प्रियहरू हालिदिए। अनि जेल खानभित्र हालिदिए, घर हाउस एरेस्ट बनाएर प्रियहरू घरलाई नै जेल बनाएर प्रियहरू राखे। तर प्रियहरू अचम्मको कुरो एउटा मिस्ट्री चाहिँ, पहिला जति पावललाई मान्छेले भेट्दथ्यो उनी फ्री हुँदाखेरि, जति पावल पहिला फ्री थियो इभान्जलिजम गर्दाखेरि, जति प्रियहरू मान्छेले भेट्दथ्यो त्योभन्दा प्रियहरू तपाईँले इतिहास हेर्नुहुन्छ भने त्योभन्दा डबल मान्छेले चाहिँ प्रियहरू पावललाई चाहिँ प्रियहरू उनको घरमा हाउस एरेस्ट भएको घरमा मान्छेहरू प्रियहरू भेट्न जाँदछ। सरकारले कतिजना मान्छेलाई रोक्न सक्छ प्रिय? 100 जनालाई रोक्न सक्छ, 200 जनालाई रोक्न सक्छ सरकारले। तर सारा रोमको जनता, रोमको सारा पब्लिक नै उठेर चाहिँ प्रियहरू आएपछि चाहिँ पावललाई हामी भेट्छौँ भेट्छौँ, पावललाई हामी भेट्छौँ भेट्छौँ, यो बाजेलाई हामीले भेट्छौँ भेट्छौँ। क्रिस्चियन नन क्रिस्चियन जो जो छ, यहुदी ग्रिक रोमको मान्छेहरू प्रियहरू उठे अनि पावललाई भेट्नै पर्छ, पावललाई भेट्नै पर्छ। प्रियहरू त्यस्तो आवाज आएपछि रोमको सरकार प्रियहरू झुक्न पर्यो। कति कति सैनिक पठाओस् प्रियहरू। हालेलुया, हालेलुया। अनि लामेताट मानिसहरू भेट्न जाँदछ पावललाई। प्रियहरू पावलको शरीरलाई मात्रै रोम सैनिकले चाहिँ रोमी सरकारले चाहिँ बाँधेर राख्यो, तर पावलको महान दर्शनलाई, पावलको महान अभिषेकलाई, पावलको महान प्रार्थनाको जीवनलाई, प्रार्थना पावलमा भएको दान र वरदानहरूलाई रोमी सैनिकले बाँधेर राख्न सकेन। हालेलुया। के हामी एकपल्ट पावललाई ताली नबजाउँ? जोडले हामी पावललाई हामी ताली बजाउनेछौँ। उनको भिजनलाई, उनको दर्शनलाई, उनमा भएको पवित्र आत्माको वरदान र शक्तिहरूलाई रोमको सैनिकले बाँधेर राख्न सकेन प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। सक्दिन, सेवाकाई गर्न सक्दिन भन्नेहरूलाई, थाके भन्नेहरूलाई यो वचन बहुतै ओखतीको रूपमा प्रेयर हुन्छ। हालेलुया। मेडिसिनको रूपमा प्रेयर हुन्छ। यो पावलले जेल खानभित्र प्रियहरू मान्छे बचाएर तीमध्ये एकजना ओनेसिमस पनि प्रियहरू हो। हालेलुया। त प्रियहरू हामी के सिक्न सक्छौँ यहाँबाट? प्रियहरू के सिक्न सक्छौँ हामी? कुनै पनि स्थिति र परिस्थितिमा भिजन भएको मान्छे र दर्शन भएको मान्छे, अभिषेक भएको मान्छे, दान वरदान भएको मान्छे कहीँ पनि गएर प्रियहरू स्लो हुँदैन, कहीँ पनि गएर ब्याकस्लाइड हुँदैन, कहीँ पनि गएर पापमा गिर्दैन। कारण उनमा फोकस छ, उनमा भिजन, उसकोमा दर्शन छ। चाहे कुनै किसिमको जेल आओस् जिन्दगीमा, कुनै किसिमको अर्को आओस् खुट्टामा, कुनै किसिमको समस्या आओस् जिन्दगीमा, उसलाई प्रियहरू कुनै पनि जेलले बाँध्न सक्दैन। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि म चाहिँ भन्छु तपाईँलाई, पास्टर जीवन राई ज्योतिले चाहिँ 92 मा 14 मार्चको दिन रेभरेन्ड ध्रुव शिष्यबाट बप्तिस्मा लिएको बादमा पास्टर ध्रुव शिष्यज्यूलाई फोन गर्नुभयो भने पास्टर जीवन कहिले चाहिँ ब्याकस्लाइड भयो भनेर सोध्नु हुँदाखेरि यदि पास्टर जीवन चाहिँ एक हप्ताको लागि र एक महिनाको लागि ब्याकस्लाइड भयो भनेर पास्टर ध्रुव सरले भन्नुभयो भने म कहिले पनि जिन्दगीमा सेवाकाई गर्दिनँ प्रियहरू। हालेलुया। तपाईँलाई जोसै छैन, हालेलुया जोडे भन्नुहोस्, हालेलुया। 19 वर्ष भएछ प्रियहरू छोटो मेरो जीवनमा ब्याकस्लाइड भन्ने कुरा त बी पनि प्रियहरू आएन। हालेलुया। अनि मैले फेरि पनि कहिले पनि रिग्रेट गर्न परेन। पास्टर जीवनले पहिला चाहिँ दुई दुईपल्ट रम र दुई दुईपल्ट रक्सी पिउँथे, फेरि खानु थाल्यो। नो रिग्रेट प्रिय, नो रिग्रेट। हालेलुया। चेन स्मोकर पास्टर जीवन जब ब्याप्टिजम लियो, चेन स्मोकर फिनिस। हालेलुया। तपाईँहरूलाई म को कोहीलाई भेट्दा ब्याकस्लाइड भयो भन्दाखेरि म छक्कै पर्छु, कसरी मान्छे ब्याकस्लाइड हुन्छ? मेरोमा कोही एन्सर मैले पाइराखेको छैन। ख्रिस्ट येशूलाई भेटेपछि मानिस कसरी ब्याकस्लाइड हुन्छ, कसरी भिजन कमजोरी हुन्छ, कसरी कुनै पापमा अल्झेर फेरि उसको आत्मा मर्दै जान्छ। अनि प्रभुले मलाई हिजो आएपछि भन्नुभयो, यो अर्धघण्टामा धेरै मैले मेरो महान दास दासीहरूलाई मैले जो ग्लोरी पहिला दिएको थिएँ र महिमा दिएको थिएँ, मैले उनीहरूबाट मैले ग्लोरी छिनेको छु र उनीहरूको जीवनबाट मैले महिमा लगिसकेको छु। प्रियहरू, कतिजनाको लागि प्रभुले मलाई भन्नुभयो, धेरैजनाको जीवनबाट ग्लोरी गएको छ, महिमा गएको छ। अनि मैले प्रार्थना गरिराखेको छु, प्रभु म हेल्प गर्न चाहन्छु ती व्यक्तिहरूलाई जसको जीवनबाट ग्लोरी गएको छ। हालेलुया, हालेलुया। ख्रिस्ट येशूलाई भेट्ने मानिसहरू प्रियहरू कहिले पनि ब्याकस्लाइड हुँदैन। अनि यहाँ पावल हेर्नुहोस् त, जेलमा हाल्यो, लकअप गरे पावललाई, तर उसले ब्याकस्लाइड भन्ने शब्द यहाँ लेखेको छैन। तर पावललाई त प्रियहरू घर घरमा घर घरको मान्छेहरू, रोमी मानिसहरू भेट्न प्रियहरू आउँदै थिए। उनको जीवनको प्रियहरू खुट्टा त बाँध्यो, हात त बाँध्यो, शरीर त बाँध्यो, बाहिर लक गर्यो, के भयो? आश्चर्यकर्म भएको भएकै छ, आइराखेको छ रोमी जनताहरू, ग्रिकहरू, खोलिदिनुपर्छ पावलमा, हामीले भेट्नै पर्छ, भेट्नै पर्छ। आम जनताले चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर चाहिँ के लाग्यो प्रियहरू? पावललाई कतिजना मान्छेले पावललाई भेट्नु चाहेर रोमी सैनिकलाई हद्दु हरान बनाएको प्रियहरू, तपाईँले इतिहास पढ्नुहोस् त। हालेलुया। यो तपाईँहरूको चुनौती छ। आज तपाईँहरू मेरो सेवकाईमा हामीलाई मान्छेले पछ्याउँदैछ कि छोड्दैछ, यो त बहुत चुनौतीको कुरा प्रियहरू, बहुत चुनौतीको कुरा। धेरै गाह्रो।
कतिजना मण्डलीमा हामीलाई यो पास्टर चाहिन्छ, यो पास्टर चाहिन्छ, प्लिज यो पास्टर हामीलाई चाहिन्छ, धेरै प्रार्थना गर्छ कतिजना पास्टरको लागि। फेरि कति प्रार्थना यस्तो हुन्छ, प्लिज प्रभु तपाईँले हटाइदिनुहोस् पास्टरलाई, हटाइदिनुहोस्, यस्तो पनि प्रार्थना गरेको मैले सुनेको छु। मलाई प्रार्थनाको विषयहरू कोही बेला आउँछ, प्रार्थनाको विषय आउँछ, पास्टर हटाइदिनुहोस्। मैले भन्छु, किन एगेन्स्ट भएको तपाईँ पास्टरको विरुद्धमा, किन एगेन्स्ट भएको भन्दा हुँदैन हुँदैन पास्टर जी, किन हुँदैन? कान्छी बिहा गर्ने पास्टर हुन्छ, फेरि हुन्छ तपाईँकोतिर छ कान्छी बिहा गर्ने, ए त्यसो भए त ल म पनि भन्छु हटाइदिनुहोस् हटाइदिनुहोस्। व्यभिचार गर्ने जाँड रक्सी खाने पास्टरको कुरा मैले गरेँ भने भन्छु ल ल हटाइदिनुहोस् हटाइदिनुहोस्। कारण पावलले पनि हाइमेनियस अलेक्जेन्डरलाई शैतानको हातमा सुम्पेको छ, अनि मैले प्रार्थना गर्नै पर्यो त्यस्तो मान्छेलाई हटाइदिनुहोस् भनेर। हालेलुया। तर पावलले भन्छ, पावलको जीवनमा कहिले पनि त्यो यस्तो कुरा आएन। एउटा चुनौतीको कुरा आजको युगमा प्रियहरू तपाईँ र मेरो निम्ति प्रियहरू छ। प्रियहरू, फिलेमोन र फिलेमोनको वाइफको कुराहरू हामी हेरौँ। फिलेमोन बाजे र फिलेमोनको श्रीमती अफियाको कुरा हामी म 10-15 मिनटभित्र मेरो मेसेज सक्छु। फिलेमोन साह्रै राम्रो व्यक्ति, फिलेमोनको श्रीमती साह्रै राम्रो व्यक्ति। तपाईँले हेर्नुहोस्, अब तपाईँले 4 देखि ओह्रालो पढ्नुहोस्। म मेरो प्रार्थनामा तिमीलाई सम्झेर मेरो परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु। प्रभु येशू ख्रीष्टप्रति र सबै पवित्र जनप्रतिको तिम्रो प्रेम र विश्वासको विषयमा सुनेर कि तिम्रो विश्वासको सङ्गति तिमीमा भएको सबै असल कुराहरूको ज्ञानमा ख्रीष्टको निम्ति प्रमाणित होस्। किनभने हे भाइ, तिम्रो प्रेमको विषयमा मलाई बडो आनन्द र खुसी लागेको छ, किनकि तिमीद्वारा पवित्र जनहरूको हृदयले आराम पाएका छन्। यहाँ तिमी भन्ने, तिमी भन्ने, तिमी भन्ने यहाँ प्रियहरू सिङ्गुलर शब्द प्रियहरू चलाएको छन्, एक वचन बहुवचन प्रियहरू चलाएको छैन। यहाँ किन तिमीहरू भन्ने शब्द लेख्नु भएन? यहाँ किन? फिलेमोनको त बुढी थियो त अफिया, किन तिमीहरू भनेन? हे फिलेमोन, तिम्रो श्रीमती अफियालाई पनि म तिमीहरूलाई यो भन्छु, तिमी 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 भन्ने शब्द मात्र प्रियहरू चलाएको छ। अनि धेरै इतिहासकारहरूले प्रियहरू यो पत्ता लगाएका छन् कि अफिया जो फिलेमोनको श्रीमती हुनुहुन्थ्यो उनको जीवन प्रियहरू ठिक थिएन। प्रियहरू धेरै कन्फ्रन्ट हुँदछ फिलेमोन र फिलेमोनको बुढी। पापा क्षमा गर्ने, के अरे आमा क्षमा गरिदिउ न, यो केटा त नन क्रिस्चियन हो, भर्खर पढ्दैछ मण्डलीमा, एकपल्ट त गल्ती गरिहाल्यो, एकपल्टको लागि माफ गरिदेऊ न, धेरैपल्ट भनेको भन्छन् प्रियहरू फिलेमोनले। तर फिलेमोनको श्रीमती अफियाले प्रियहरू माने। अनि फाइनली गएर एज अ लिडर अगुवाले कति बेला चाहिँ मैले ड्रास्टिक निर्णय लिन पर्ने हो, मैले मण्डलीलाई खुसी पार्नु पर्ने हो या मैले मेरो श्रीमतीलाई खुसी पार्नु पर्ने हो, म चाहिँ धर्ममा म छु, पवित्र आत्मालाई सोध्न पर्ने हो फिलेमोनले, या एउटा पद लेख्नु पर्ने हो। पवित्र आत्मालाई प्रार्थना गरे, ख्रीष्ट यीशुलाई प्रार्थना गरे फिलेमोनले। अनि लुका 12:12 पद अनुसार चाहिँ फिलेमोनलाई पवित्र आत्माले सल्लाह दिनुभयो भनेर यहाँ लेखेको प्रेम छैन। अनि फेरि आफ्नो श्रीमतीको प्रेसराइजमा आएर, आफ्नो श्रीमतीको प्रेसराइजमा आएर फिलेमोनले प्रियहरू यहाँ रङ डिसिसन लिएको छ। प्रियहरू रङ डिसिसन लिएको छ। अनि यही रङ डिसिसनको कारणले गर्दाखेरि उनको जीवनमा प्रियहरू 75% उनको मिनिस्ट्रीमा सुन्दरता कुराहरू थियो, 75% उनको जीवनमा सक्सेस ब्लेसिङको कुराहरू थियो भने 25% उनको जीवनमा प्रियहरू अनसक्सेसको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यो चाहिँ के हो भन्दाखेरि यदि त्यो समयमा पनि फिलेमोन र फिलेमोनको बुढीले यो मान्छेलाई क्षमा दिएको भएर बनाएको भए आज पावलको जतिको कुरा हामी सुन्न पाउँथ्यौँ त्यतिकै फिलेमोनको पनि कुरा सुन्न पाइन्थ्यो। तर त्यो इतिहास कोरेर गयो। पावलले आफ्नै तरिकाले इतिहास लेखे अनि फिलेमोन र फिलेमोनको श्रीमतीले आफ्नै तरिकाले त्यो आफ्नो इतिहास लेखे। त्यही कारणले गर्दा कोही बेला म मण्डलीमा भन्छु मेरो श्रीमतीलाई, श्रीमती, I know since 23 years तिमी चाहिँ मेरो वाइफ हौ, मलाई तिम्रो एडभाइस चाहिन्छ, तिम्रो सल्लाह चाहिन्छ, तिम्रो डटाइ मलाई चाहिन्छ, तिम्रो हप्काइ मलाई चाहिन्छ, तिमी मेरो श्रीमती हौ, तिमी मेरो अङ्ग हौ, तिमी बिना म सक्सेस हुँदिनँ। यर्मियाको पुस्तकतिर लेखेको छ, स्त्रीले पुरुषलाई बचाउँछ। I need you my dear wife, मलाई तिम्रो सल्लाह खाँचो छ, मलाई डेली तिम्रो सल्लाहको खाँचो छ। तर याद गर, कोही कोही बेला चाहिँ डिसिसन लिने बेलामा तिम्रो फाइनल डिसिसन हुँदाहुँदै पनि म चाहिँ माथिको डिसिसनमा वेट गर्छु, अनि माथिको डिसिसन हुन सक्छ कोही बेला तिम्रो डिसिसनको विरुद्धमा आउन सक्छ। त्यति बेला चाहिँ म चाहिँ माथिको डिसिसन जब लिन्छु त्यो बेला फाइनल डिसिसन हुनेछ, अनि त्यति बेला तिमी मन नदुखाउनु। अनि मैले धेरैपल्ट मैले माथिको डिसिसन लिँदाखेरि एक हप्ता 15 दिनसम्म मेरो श्रीमती मेरो बोलीचाली भएको छैन, तर मैले माथिको डिसिसन लिँदाखेरि मण्डली बनेको छ, मण्डलीमा सुधार आएको छ, मण्डलीमा राम्रो कार्य भएको छ, मण्डलीमा सुधार राम्रो कुरा भएको छ भनेदेखिलाई मण्डलीलाई मैले बचाउनु पर्ने, खुसी पार्नु पर्ने हो कि श्रीमतीलाई खुसी पार्नु पर्ने हो भन्ने कुरामा एज अ लिडर मैले माथि सोध्नै पर्ने कुरा हुन्छ। हालेलुया। अनि 20-25 दिनको बाद मलाई भनेको छ, पापा I'm sorry, my God, त्यो समयमा मैले भनेको कुरा हजुरले मानेको भए बर्बाद हुने थिएछ मण्डली, मण्डली स्प्रेड हुने थिएछ पापा, त्यो मान्छे साथ ब्याकस्लाइड भइसकेको थियो। Thank you, तपाईँले मलाई 15 दिन दुखित बनाउनु भयो। I understand now. Hallelujah. प्रियहरू, मेनी टाइम्स त्यस्तो भएको छ मेरो आफ्नो जीवनमा। त्यही कारणले हमेसा म फाइनल डिसिसन मेकर चाहिँ म जहिले पनि पवित्र आत्मालाई नै बनाउँछु। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि आदरणीय पास्टरनी आमाहरूलाई, सिनियर पास्टरनी आमाहरू, जुनियर पास्टरनी आमाहरू, हामी लिडर हामी सिक्दैछौँ, हामी सिक्दैछौँ। धेरैपल्ट हाम्रो डिसिसनहरूले हाम्रो श्रीमानहरूको मिनिस्ट्रीमा, प्रियहरू मिनिस्ट्रीमा राम्रो उन्नतिको कुराहरू प्रियहरू आउन पर्ने कुराहरू हुँदछ। अनि हामी प्रत्येक हाम्रो श्रीमतीहरूले चाहिँ हामी श्रीमानहरूलाई चाहिँ राम्रो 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 सल्लाहहरू दिनुपर्दछ र तपाईँले अफकोर्स दिँदै आउनु भएको छ। हालेलुया। एकपल्ट हामी हाम्रो अगुवाको श्रीमती पास्टरी आमा, एल्डरनी आमा, डिकनी आमाहरूको लागि मात्रै चाहिँ हामी जवानहरू ताली बजाइदिउँ त। Praise God. हामीले राम्रो राम्रो पास्टरी आमा, एल्डरनी आमाहरू पाएको छौँ पक्का पनि, तर पनि हामीले सोच्नुपर्ने कुरा हुन्छ के मैले मेरो श्रीमानलाई जटिल समस्या आएको बेला सही मैले सल्लाह दिएको छु। डिसिसनको समयमा हामी दुईजना बुढाबुढीबाट पवित्र आत्मालाई हामी सोधेको छौँ। यो बडो इम्पोर्टेन्ट कुरा। हालेलुया। त्यही कारणले गर्दा मेनी टाइम्स मेरो बुढीलाई म खुसी बनाउँछु, तर म मेरो मण्डलीलाई मैले ड्यामेज गर्दैछु भने म रङमा छु, मैले रिपेन्ट गर्नुपर्छ प्रियहरू। अनि आउँदो दिनमा भविष्यमा मिसनरीहरूको श्रीमती हुने चाहनेहरूलाई, भविष्यमा आउँदो दिनहरूमा पास्टरसँग बिहा गर्छु र म पास्टरी आमा हुन्छु भन्न चाहनेहरूलाई को को हुनुहुन्छ छोरीहरू? म पास्टरसँग बिहा गर्छु, इभान्जेलिस्टसँग, एकपल्ट हात जस्ट एकदमै सिन्सियर भएर हात उठाइदिनुहोस् त। सिन्सियर भएर पास्टरीसँग बिहा गर्छु र मिसनरीसँग बिहा गर्छु, हात उठाइदिनुहोस् त। एउटा छोरीहरूलाई मात्रै मैले भनेको, अस्ति बिहा गरिहालेको त होइन, मलाई थाहा छ छोरीहरू, तपाईँहरूको हात उठ्दैन, मलाई राम्रो थाहा छ। किनभने पास्टरहरूले सुख दिनु सक्दैन, पास्टरहरूले राम्रो लुगा दिन सक्दैन, पास्टरले राम्रो सुन चाँदी किन्नु सक्दैन, पास्टरले चाहिँ राम्रो घुमाउनु सक्दैन। मेरो श्रीमतीलाई गएर म फोन नम्बर भएर दिन्छु, सोध्नु मैले मेरो श्रीमतीलाई छोरीहरू कति खुसी र मैले सुखी राखेको छु। म पास्टर हो। मेरो श्रीमतीलाई मैले 8वटा देशसँगै घुमाएको छु। 1 तारिकदेखि 9 यरुसलेम जाँदैछ मेरो श्रीमती मसँगै। अनि मेरो श्रीमतीले आजकल चाहिँ भन्छ, प्रभु धन्यवाद धन्यवाद, धन्य मैले अफिसरहरू खोजिनँ, my God मैले बिजनेसम्यानहरू खोजिनँ, प्रभु धन्यवाद धन्य मैले पास्टरै खोजेर मैले पास्टर पाएँ। अनि मेरो पास्टरले मलाई अहिले सुख दिइराखेको छ, सेवकाई ठाउँ ठाउँमा घुमाउनुहुन्छ। ल छोरीहरूलाई मैले प्रार्थना विषय पनि दिइराखेको एकचोटि चाहिँ। हालेलुया। पास्टरसँग बिहा गर्न नचाहने, इभान्जलिस्टसँग बिहा गर्न नचाहनेहरूलाई प्रश्न चिन्ह मैले दिइराखेको अहिले। हालेलुया। तपाईँको आदरणीय पास्टर बाबालाई एकपल्ट सोधिनुहोस् न, अङ्कल तपाईँले कति खुसी राख्नु भएको छ तपाईँको श्रीमतीलाई, आन्टीलाई सोध्नुहोस्। मेरो टपिक चेन्ज गर्दै जाँदा बिच बिचमा यो कुरा म तपाईँको लागि राखिराखेको छु। प्रियहरू, यहाँ फिलेमोनबाट र फिलेमोनको श्रीमती अफिया आन्टीको जीवनमा एउटा सानो गल्तीले गर्दाखेरि, 25% गल्तीले गर्दाखेरि उनीहरूको जीवनमा सकारात्मक भन्दा बढी नकारात्मक कुराहरू प्रियहरू लेखे। अनि प्रश्न छ, एउटै बाइबल समात्ने पावलले चाहिँ बताउन सक्नु एउटा ड्यामेज व्यक्तिलाई, एउटा भत्किएको व्यक्तिलाई त्यही बाइबल समात्ने कलासीको मण्डलीको एउटा एल्डर बाउले र एल्डरनी आमाले कसरी एउटा ड्यामेज व्यक्तिलाई, एउटा नन क्रिस्चियन व्यक्तिलाई, एउटा कलङ्क लागेको एउटा अननोन एउटा चोरी गरेको व्यक्तिलाई कसरी बनाउन सकेन हेर्नुहोस्। त्यही गर्दाखेरि लिडरको भिन्नताको कुरामा आज गर्दैछु। धेरै लिडरहरूले मानिसहरू बनाउँछन् प्रियहरू, तर अभाग्यवश धेरैजना लिडरहरूले मानिसहरू भत्काउँछन् प्रियहरू। यो बहुत होसियारी मैले बोलिराखेको छु। धेरै लिडरको श्रीमतीहरूको जीवनले मण्डली भत्केका छन्। धेरै ब्याकस्लाइड भएका छन् र उनीहरूले भन्छन् हामीलाई अर्को पास्टर चाहियो, अर्को पास्टर चाहियो। त्यसले गर्दा होसियार साथले मैले बोल्दैछु, प्रार्थना गरेर विथ रेस्पेक्ट म बोल्दैछु। तपाईँहरूले धेरैजना यहाँ परिपक्व व्यक्तिहरूको अगाडि प्रियहरू, तर प्रभुको वचनले प्रभुले यही बोल्नुपर्छ भन्दाखेरि आँटसहित मैले यो कुरा बोलिराखेको छ प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि हामीलाई एउटा यो प्रश्न छ, आज पास्टर अगुवालाई मात्रै प्रश्न होइन, एल्डरहरूलाई मात्रै प्रश्न होइन, हामी हरेक मेच्योर लिडरहरूलाई आज यो प्रश्न छ, के हामीले हाम्रो भत्किँदै गरेको छोराछोरीलाई बनाएको छौँ, बनाउँदैछौँ? के हामीले हाम्रो चर्चमा सानो एउटा गल्ती गरिगर्ने भाइलाई एकपल्ट फेरि सम्झाएर फेरि पनि उसलाई हामीले प्रार्थना गरेर, उसलाई काउन्सिलिङ गरेर, उसलाई चाहिँ छुटकारा गरेर, उसलाई चाहिँ हामीले हेल्प गरेर, उनको लागि रुएर, उनको लागि पश्चाताप गरेर उनलाई हामीले फेरि बनाएको छौँ र फेरि उनलाई हामीले रिकन्स्ट्रक्ट, रिबिल्ड हामीले गरेको छौँ? प्रिय प्रश्न आउँछ। हाम्रो मण्डलीमा कोही कुरा म गर्दैछु, सेकेन्ड लाइन लिडरसिप एकजना भाइलाई मैले सुम्पिन लागिराखेको थिएँ। अनि त्यो भाइलाई जब मैले प्रपोजल गर्दै लगेपछि उहाँले चाहिँ सुरुवात गर्नुभएछ, अब म सेकेन्ड लाइन लिडर भइराखेको छु, फलाना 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 घरलाई आउट, एक कान दुई कान मैदान हुँदै आइहाल्यो मलाई आउट। अनि मैले सोधेँ किन आउट अरे? अन्त यो कारणले गर्दा, त्यो कारणले गर्दा, त्यो कारणले गर्दा हो। त्यो घरमा 5जना परिवार छ, 5जना परिवारमा एकजना मान्छे भनेको जस्तो चर्च आउँदैन, 4 हप्तामा 1 हप्ता ऊ आउँदैन। एउटा घरमा 4, 5, 6जना नानीहरू छ, उनको बाउले कोही कोही बेला लुकेर ड्रिङ्क गर्दो रहेछ, अनि उसलाई चुडेलको आत्मा लागेको अहिले पनि छ, उसले छुटकारा पाएको छैन, म भरे कुरा गर्छु। र उसले कोही कोही बेला ड्रिङ्क गर्छ र उसको कारणले गर्दा त्यो परिवार पनि आउट। अनि मैले भने ल फिलेमोन अनि पाउल कै जस्तो अब यो युद्धमा लाग्नेछ हाम्रो मण्डलीमा त्यसो भए। अनि मैले एक दिन सम्झाएँ, सरी भाइ म अलाउ गर्दिनँ, उनी एक दिन बनिन्छ। हालेलुया। हामी जानुपर्छ, हामी युथ पठाउँ, सन्डे स्कुलको नानीहरूलाई पनि पठाउँ, हामी सन्डे स्कुलको नानीहरूले भिजिट गर्छ प्रिय हाम्रो चर्चमा। अर्को पालि तपाईँहरू यहाँबाट धेरैजना आउँदै हुनुहुन्छ, 50-60 जना पास्टर अगुवागणहरू, हाम्रो पास्टर टेकज्यू, पास्टर हाबिलज्यू, अरू पास्टर तिमोथीज्यू, हाम्रो आदरणीय पास्टर शिलासरले पनि ठुलो कन्फरेन्स सिलगढीमा गर्ने भन्दै हुनुहुन्छ। त्यो समयमा म पक्का पनि हाम्रो नानीहरू जम्मा गरेर यहाँहरूलाई म मिनिस्ट्री गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर म यहाँहरूलाई भन्ने नै छु। अनि यहाँहरू त्यसै सिलगढीमा आउनुहुने छैन, उहाँहरूको लागि एउटा एउटा ठुल्ठुलो खालको चक्लेट त लिएरै आउनुहुनेछ। हालेलुया। हाम्रो नानीहरूले पनि प्रियहरू भिजिट गर्छन् प्रियहरू, अनि नानीहरूलाई हामीले पठाउने। हिजो अस्ति प्रियहरू हाम्रो आमाहरूले भिजिट गरे, अनि मलाई भन्नुभयो पापा हामीले नि त्यो परिवारलाई भिजिट गऱ्यौँ, अनि अहिले भिजिट गर्दा त्यो मान्छे धेरै राम्रो भएको छ। हालेलुया। तर निकालिदिउँ भन्ने कुरा चल्दै त्यहाँ थियो प्रियहरू। तर एउटा सिक्दै गर्ने भाइलाई मैले भने भाइ हामी सिक्दै जाने हौँ, त्यसले गर्दाखेरि चाहिँ बनाउनु पर्छ हामीले मण्डलीमा, मण्डलीको भाइ बहिनीलाई हामीले बनाउनु पर्छ प्रियहरू। यो होइन कि घरिघरि पाप गरेर हामी तिमीलाई बनाउँदै लान्छौँ, त्यसो होइन। 7 गुणा 70 पल्ट क्षमा छ भन्दैमा घरिघरि व्यभिचार, घरिघरि जाँडोसी खानेहरूको लागि चाहिँ कुरा अर्कै हुन्छ, त्यसको लागि त छँदैछ हौ माकुराहरू, छँदैछ बिच्छी किराहरू, त्यसको लागि त छँदैछ प्रियहरू नरक किराहरू। त्यो मैले तपाईँलाई भनिबस्नु पर्दैन, आफै आइहाल्छ बिच्छी किराहरू, आफै हाल्छ माकुराहरू। अनि हामी पास्टरलाई त त्यति दुःख हुँदैन। अनि म चाहिँ ढुक्कै छु परमेश्वरसँग, जो जो म प्रचार गर्छु पापको विरुद्धमा, नखा भन्छु, नहेर भन्छु, मेरो भन्ने काम हो। त्यसमा उनीहरूले हेर्छ भने माकुरा आउँछ, त्यसको बाद हामीले केसहरू ढुङ्गाहरू निस्किन्छ, बिच्छीहरू आउँछ। अनि मैले प्रभुलाई धन्यवाद दिएको छु, धन्यवाद परमेश्वर, मैले सक्ने काम म गर्दै जान्छु, तर मैले नसकेको काम तपाईँले गर्दै जानुहुन्छ। आएपछि झुन्डिनु लगाएपछि प्रिय तब त प्रभु फर्किनु नै पऱ्यो नि होइन, प्रभु फर्किनै पर्यो। गर्दाखेरि माकुरा र बिच्छी आउनुभन्दा अगाडि नै यो कुराहरू तपाईँले सुनिहाल्नु भएकोमा प्रभुलाई धन्यवाद। हालेलुया। त प्रियहरू, यहाँ म यहाँ फिलेमोन र फिलेमोनको श्रीमतीको कुरा गर्दै जाँदाखेरि एउटा सानो मिस्टेकले गर्दाखेरि, एउटा सानो गल्तीले गर्दाखेरि उहाँको होल मिनिस्ट्रीको जर्नी जो छ, उनीहरूको मिसनरी जो जर्नी प्रियहरू छ, मा कलङ्क लागेको कुराहरू प्रिय हामीले देख्छौँ। त्यही कारणले गर्दा हामी बहुतै होसियार रहनुपर्ने कुराहरू छ। स्पेसली हामी अर्डेन पास्टरहरू, अर्डेन पास्टरी आमाहरू, हामी बहुत होसियारी हुनुपर्नेछ। मलाई पास्टर जीवनलाई चाहिँ मेरो मण्डलीले यति बढी हेर्दो रहेछ, यिनले के खान्छ, कहाँ जान्छ, यसको ड्रेस कस्तो छ, घरमा कस्तो छ, बुढाबुढीसँग सम्बन्ध कस्तो छ भन्दैन पो रहेछ मण्डलीले।
पुरा हेर्दो रहेछ प्रियहरू। अनि प्रियहरू, मैले सिलगढीमा फोन गर्नु नै हुँदैन यहाँबाट पास्टरलाई, पास्टर जीवन अमेरिकामा परमेश्वरले महान काम गर्दै हुँदो रहेछ नि, कसरी भन्दाखेरि फेसबुकबाट, इमेलबाट। धन्यवाद परमेश्वर कि तपाईँले चाहिँ राम्रो कुराहरू गरेको कुरा उहाँले सुन्दै हुनुहुन्छ। अनि मैले बदनाम गरेँ भने, मैले चोरी गरेँ भनेदेखिलाई, मैले व्यभिचार गरेँ भने त्यो त झन् छिटो प्रियहरू फैलिन्छ। हालेलुया। अनि आज मैले आएर अमेरिकामा आएर रेस्टुरेन्टमा बसेर मैले लुकेर रम खाएँ भने, मैले नराम्रो काम गरेँ भने त्यो पनि खबर प्रियहरू पुग्छ त्यहाँ। हमेसा हामी पास्टर अगुवाहरूलाई चाहिँ, पास्टर आमा एल्डर आमालाई चाहिँ हमेसा हेरिराखेको हुन्छ प्रियहरू मण्डलीको मानिसहरूले। One mistake finish, one mistake finish. त्यही कारण मैले मेरो जेन्टल प्रार्थना चाहिँ यस्तो छ, मेरो श्रीमतीसँग, श्रीमती 3वटा सरकारी नोकरी गरेँ, एउटा बिजनेस गरेँ, 8-9वटा देश घुमेँ, मेरो जीवनबाट प्रभुको महिमा अगर भएन भने my sincere prayer, म राजीनामा लिन्छु, म पास्टरको पदमा म बस्दिनँ, तिमी पनि बस्न पाउँदैनौ। Very very sincere prayer. अनि अझै प्रभुलाई म भन्छु, मेरो सेवकाईमा तपाईँले केही काम गर्नु भएन, केही मान्छे परिवर्तन भएन भने, जस्तो अर्को छ त्यस्तै म बसिरहन्छु भने मलाई यो संसारमा राख्नु हुँदैन तपाईँ, किनकि म 3पल्ट मरेको मान्छे हो। हिजो भने मलाई मर्नुसँग केही डर छैन, जस्तो यहाँ मर्छु म माथि गइहाल्छु प्रभुमा। मेरो प्रियहरू सिन्सियर प्रेयर, किनभने प्रियहरू बहुत खतरनाक, बहुतै सेन्सिटिभ सेवकाई प्रभुले दिनुभयो मलाई। प्रियहरू सेट अपार्ट, छुट्याएको व्यक्ति प्रियहरू हामी लिडरहरू, हाम्रो बोलीको स्टाइल, हाम्रो डेली प्रार्थनाको जीवन, हाम्रो लाइफ स्टाइल, हाम्रो हेयर स्टाइल, हाम्रो क्लोदिङ स्टाइल, हाम्रो सबै स्टाइल मान्छेले हेर्छन् प्रियहरू। अनि मेरो श्रीमतीले एकपल्ट आएर जब हामी सिङ्गापुर, थाइल्यान्ड, मलेसिया गयौँ, अनि 2 महिना फर्केर आयौँ, फेरि बुढाबुढी सिङ्गापुर गएर आयौँ। त्यसबाट फेरि प्रियहरू हामी हङकङ गएर आएपछि चाहिँ एकजना आमा आउनुभएछ हाम्रै मण्डलीबाट। मेरो श्रीमतीलाई भनेछ, एकदमै सरी, तपाईँहरू कतिजनालाई सरी भन्दै म गवाई भन्छु, म यहाँ आएर चाहिँ तपाईँको एकदमै वेशभूषाकै नै विरोध चाहिँ गरिआएको होइन, तर हाम्रोतिर कस्तो हुँदो रहेछ र हाम्रो श्रीमतीलाई कसरी टेम्पटेसनमा पारेछ भन्ने चाहिँ भन्नु खोजेको। अनि श्रीमतीलाई यसो भनेछ, भाउजू तपाईँ चाहिँ सिङ्गापुर, हङकङ, थाइल्यान्ड कहाँ कहाँ जानुहुन्छ कि तपाईँको यो लामो केश छ नि चट्टै काट्नु, अनि चट्टै काटेर तपाईँले कि कहीँ जहिले पनि तपाईँलाई खाली खाली नाइटी घरमा लाएर कुर्ता पाइजामा र साडी मात्रै लगाएर तपाईँ चाहिँ विदेश जाँदाखेरि एकदम टाइट प्यान्ट बनाउनु मजाको देख्छ तपाईँलाई, स्लिम पनि हुनुहुन्छ र तपाईँले दामी जुत्ता लगाउनु अनि तपाईँ जानु भने मेरो श्रीमतीलाई भनेछ। अनि मेरो श्रीमतीले यसो भन्नुभएछ, फलाना बहिनी सरी सरी, म चेन्ज हुन सक्दिनँ, म पहिला विरोधी, डरलाग्दो विरोधी थिएँ, म ख्रिस्ट विरोधी थिएँ, तर जब मैले 3पल्ट यीशु मसीहलाई देखेँ त्यहाँदेखि उता म जुन तरिकाले परिवर्तन भएँ बहिनी म सक्दिनँ, म मेरो यही सिम्पल ड्रेसमा नै म जिउँछु। अनि मलाई कुर्ता लगाएर जाँदा नि मलेसियामा उचालेको छ, मेरो कुर्ता चाहिँ मान्छेले मागेर उनीहरूले लगाएको छ, सिङ्गापुरीहरूले मलेसियाले त पुरा मन पराउँछ त कुर्ता, जाँदा त हामी कुर्ता लगाइदिन्छौँ भनिदिनु भएछ। हालेलुया, धन्यवाद मेरो श्रीमती, my God. Pastor नि हो त हौ, पास्टर नि। अन्य मेरो श्रीमतीलाई टाइट प्यान्ट किनेर ल्याइदिएर त्यो बहिनीले। I am so happy, please visit my home. मेरो श्रीमती धेरैवटा देशहरू गएन अनि हामी सँगै अब प्रेयर गइराखेको छौँ। भन्नुको मतलब चाहिँ हमेसा मण्डलीले हेरिराखेको हुन्छ नि त आमालाई। ल सानो जस्ट लिटल सानो भर्खरको विश्वासी भएको भए होइन को कोही बेला त मलाई त मनपर्छ टाइट प्यान्ट लगाउनु, म मान्छे हो, मलाई त कालो लुगा लाउनु मन लाग्छ, मलाई त लामो लामो यङ मलाई पनि हुन मन लाग्छ, म मेरो श्रीमतीलाई पनि यङ बनाउनु मलाई मनपर्छ नि, मान्छे हो म पनि, मलाई मनपर्छ नि, म संसारमा छु। तर परमेश्वरको वचनले दिँदैन। हालेलुया। बाइबलमा केस नकाट्नुहरू भनेको छ, केस नपाल्नुहरू भनेको छ, त्यो पदहरू पो कहाँ छ कोनी के कसो हो, शिरमा शिर ढाकेर प्रार्थना गर भनेको कुराहरू छ। त्यो पदहरू पो को कोले भेट्यो कि भेटेन, मैले विरोध नै चाहिँ गरिहालेको होइन, तर लिडरहरूलाई चाहिँ यस्ता यस्ता कुरामा पनि हेर्दो रहेछ।
भन्न खोजेको। हालेलुया। त्यही कारणले गर्दा this is America भनेर हामीले भन्नु हुँदैन। यहाँ भनेको छैन होला, अरू कतिको जग्गा त्यसो भन्ने अरे पास्टरहरूलाई, मैले यहाँ चाहिँ सुनेको छुइनँ, धेरै धेरै धन्यवाद। उताको कति स्टेटतिर चाहिँ भन्यो अरे this is America, my body my wish. यो त अमेरिकन स्ट्यान्डर्ड बाइबलमा यो अङ्ग्रेजी पाउँदैन। हालेलुया, हालेलुया। मैले भन्न खोजेको यहाँ फिलेमोन र फिलेमोनको बुढीलाई, श्रीमतीलाई तीन ताकको मण्डलीले प्रियहरू, तीन ताकको जवानहरूले प्रियहरू, उनीहरूको जीवनमा यो एउटा सानो गल्तीले गर्दाखेरि, सानो त्रुटिले गर्दाखेरि प्रियहरू उनको जीवन बर्बाद थियो। यिनले त्यति बेला क्षमा गरेको भए, त्यति बेला उनले माफ गरेको भए प्रियहरू सायद अर्कै कुरा लेखिने थियो प्रियहरू, तर उनले त्यो कुरा गर्न सकेन। त्यो कारणले गर्दाखेरि म अझ रिक्वेस्ट गर्छु, तपाईँ धेरैजना राम्रो कसैको श्रीमती आमाहरू हुनुहुन्छ, बेस्ट एडभाइजरहरू तपाईँ हुनुहुन्छ, कहीँ कहीँ अगर कहीँ चुक्नु अगर भएको छ भने हामी परिपक्व छैनौँ प्रियहरू, हामी प्रियहरू परिपक्व छैनौँ। मेरो श्रीमतीले पनि जब मैले बिहा गरेँ, बिहा गरेर ल्याउँदाखेरि चाहिँ प्रियहरू मेरो श्रीमती चाहिँ नन क्रिस्चियन बिहा गरेर ल्याएको, उनी त एकदमै डरलाग्दो मेकअप गर्ने, धनीको छोरी सिक्किमबाट बिहा गरे, दिनमा 3 पल्ट लुगा फेर्ने, एकदमै केस काटेको अनि टाइट टाइट पेन लगाएको, एकदमै एउटा उसको रातो टाइट पेन थियो, अनि त्यो चाहिँ बहुत बलियो, कहिले पनि नछोड्ने। बिहा गरिसकेर प्रभुमा आउँदै गर्दाखेरि पनि त्यस्तै पेन लाउने थियो। अनि एक दिन चाहिँ मैले यसो भने यो श्रीमतीले अब बिहा गरिसकेर पनि अब प्रभुमा आउँदै गर्दाखेरि पनि अब पेन चाहिँ यो छोरीले लियो, मेरो श्रीमतीले चाहिँ फ्याँक्दैन र मान्दै मान्दैन, अब चाहिँ यिनको पेन चाहिँ म ठिक गर्छु भनेर एक दिन मैले उनको पेन लगाएँ। अनि यो भएको कुरा हो। पछि तपाईँले म अहिले भएर फोन नम्बर दिन्छु नि ल आन्टीको। अनि म दाउरा काट्नु गएँ जङ्गलमा, रातो पेन लगाएर दाउरा काटेर डोकोमा दाउरा काटेर ओह्रालो झर्दै गर्दाखेरि त यति डरलाग्दो लडे, पेन चाहिँ सबै फाट्यो, फुट्यो, सिलाउने नहुने तरिकाले फुट्यो पेन। अनि घरमा ल्याए काम लाग्यो पो अब। मेरो श्रीमतीले तिमी त यस्तो त्यस्तो पापी, मेरो पेन चाहिँ जबरजस्ती फटायौ तिमीले। त्यो म कहिले पनि जिन्दगी बिर्सिँदिनँ। प्रियहरू, सुरुमा त्यस्तै थियो मेरो श्रीमती, कमजोरी थियो प्रियहरू श्रीमती, विक थियो श्रीमती, तर उनले आफूलाई सुधारे। हालेलुया। फ्याँक्यो पुराना कुराहरू, मान्छेले हेर्दो रहेछ टाइट पेन लगाएको हुँदैन रहेछ, लामो केस खोज्दो रहेछ पास्टर यहाँहरूको। प्रियहरू, यो च्यालेन्जेस कुराहरू, यो अप्ठ्यारो कुराहरू, यो प्रचार गर्नु नसकिने कुराहरू, यो कसै कसैलाई मन दुखाउने रिस उठाउने कुराहरू, झन् झन् प्रचार गर्दा गर्दै चप्पल र धुलाई खाने प्रचारहरू यो आउँछ कोही कोही जग्गातिर चप्पलहरू कोही बेला यस्तो प्रचार गर्दै जाँदा। तर प्रभुको महिमाको लागि यदि कङ्ग्रिगेसन सुध्रिन्छ, यदि त्यो व्यक्ति सुध्रिन्छ र गवाही हुन्छ, परमेश्वरको वचन हुन्छ भने आओस् 10-12वटा चप्पल म सहनको लागि तयार छु। हालेलुया। तर त्यस्तो हामी गर्दैनौँ, त्यस्तो हामी छैनौँ। आमेन। म रोकिँदैछु अब मेरो मेसेजमा प्रियहरू। फाइनली गएर म प्रियहरू यति बेला इन्करेज गरिराखेको छु पास्टरनी आमा, पास्टर बाउको श्रीमती, एल्डरनी आमा, अनि पछि छोरीहरू जो चाहिँ मिसनरी बनिन चाहन्छ भोलि पर्सि गएर तपाईँहरू चाहिँ प्रभुको काम गर्ने छोरीहरू बन्नु चाहनुहुन्छ प्रियहरू, तपाईँको लागि चाहिँ प्रियहरू, तपाईँको लागि चाहिँ एउटा उत्साहको प्रियहरू कुरा हो, तपाईँको लागि एउटा उत्साहको कुरा हो के आफ्नो तपाईँ र मेरो जीवनमा हामी श्रीमतीहरू चाहिँ जहिले पनि प्रियहरू सक्सेस छौँ हाम्रो श्रीमानको। नम्बर 1 प्रभु, नम्बर 2 श्रीमतीहरू, त्यसबाहेक मात्रै प्रियहरू अरू कुराहरू। नम्बर 1 प्रभु, त्यस बादमा हाम्रो सक्सेसहरू चाहिँ हाम्रो श्रीमतीहरू। हालेलुया। अनि हामी जो छौँ, म जो छु यहाँ आज मेरो प्रभु, त्यस बादमा मेरो श्रीमतीको कारणले गर्दा यहाँ छु। मैले अरू कुरा धमास नदिए पनि हुन्छ प्रियहरू। मेरो श्रीमती नहुनु हो भनेदेखिलाई म यहाँसम्म आउने, त्यसबाहेक मेरो गुरु त छँदैछ, मेरो आदरणीय पास्टर मेन्टर त छँदैछ, मेरो इन्टरसेसर वेल विशेष त प्रियहरू छँदैछ। तर एक नम्बरमा ग्लोरी प्रभुलाई दिन्छु भने सेकेन्ड ग्लोरी मेरो वाइफलाई दिन्छु। उनको हमेसा डटाइले, उनको हमेसा प्रियहरू प्रभुको सल्लाहले प्रियहरू म बनेको हुन्छु। अनि मेरो श्रीमती र मेरो सेवकाईमा आएपछि आजभन्दा 15-16 वर्ष अगाडि एक दिन यसरी हामीले कुरा गऱ्यौँ, श्रीमती तिमी मलाई के एडभाइस दिन चाहन्छौ मेरो बुढी, मेरो वाइफ, के तिमी मलाई सल्लाह दिन चाहन्छौ? अनि मलाई यसरी एउटा सिक्रेट सल्लाह दिएको छ, मेरो हस्बेन्ड कुनै पनि सहरमा, कुनै पनि यहाँ मण्डलीमा, कुनै पनि कन्फरेन्समा, कुनै पनि सेमिनारमा जाँदाखेरि यदि म पनि त्यहाँ छु र कोही पनि अगर व्याभिचारी स्त्री चाहिँ त्यहाँ छ र धेरैपल्ट प्रार्थना गर्दाखेरि छुटेको नछुटेको व्याभिचारी स्त्रीहरू छ भने त्यो सेमिनार त्यो कन्फरेन्समा म हजुरलाई 5 मिनटदेखि ज्यादा त्यो स्त्रीसँग तपाईँसँग म उभिनु र बस्नु म दिँदिनँ। मैले किन आमा, किन श्रीमती? किनभनेदेखिलाई ती स्त्रीहरू, व्यभिचारी स्त्रीहरूको आत्मा सर्न सक्छ हजुरको जीवनमा अनि बर्बादी आउन सक्छ। म हजुरलाई अलाउ गर्दिनँ। हेर्नुहोस्, मेरो श्रीमतीको अर्डर, इभन मण्डलीमा पनि कुनै पनि कन्फरेन्स सेमिनार प्रेयर। अनि उहाँले अर्को फेरि शब्द भन्नुभयो, यदि तर मण्डलीमा कोही राम्रो बहिनी छ, पवित्र बहिनी छ, पवित्र छोरीहरू छ, पवित्र चेलीहरू छ, हजुर 2-3 दिनसम्म तपाईँ बात मार्नुहोस्, I allow, म हजुरलाई केही कम्प्लेन गर्दिनँ, because they are already holy, उनीहरू चाहिँ पवित्र छोरी। हालेलुया। आएपछि झुन्डिनु लगाएपछि प्रियहरू तब त प्रभु फर्किनु नै पऱ्यो नि, होइन? प्रभु फर्किनै पर्यो। गर्दाखेरि माकुरा र बिच्छी आउनुभन्दा अगाडि नै यो कुराहरू तपाईँले सुनिहाल्नु भएकोमा प्रभुलाई धन्यवाद। हालेलुया। त प्रियहरू, यहाँ म यहाँ फिलेमोन र फिलेमोनको श्रीमतीको कुरा गर्दै जाँदाखेरि एउटा सानो मिस्टेकले गर्दाखेरि, एउटा सानो गल्तीले गर्दाखेरि उहाँको होल मिनिस्ट्रीको जर्नी जो छ, उनीहरूको मिसनरी जो जर्नी प्रियहरू छ, मा कलङ्क लागेको कुराहरू प्रिय हामी देख्छौँ। त्यही कारणले गर्दा हामी बहुतै होसियार रहनुपर्ने कुराहरू छ। स्पेसली हामी अर्डेन पास्टरहरू, अर्डेन पास्टरी आमाहरू, हामी बहुत होसियारी हुनुपर्ने छ। मलाई पास्टर जीवनलाई चाहिँ मेरो मण्डलीले यति बढी हेर्दो रहेछ, यिनले के खान्छ, कहाँ जान्छ, यसको ड्रेस कस्तो छ, घरमा कस्तो छ, बुढाबुढीसँग सम्बन्ध कस्तो छ भन्दैन पो रहेछ, मण्डलीले पुरा हेर्दो रहेछ प्रियहरू। अनि प्रियहरू, मैले सिलगढीमा फोन गर्नु नै हुँदैन यहाँबाट पास्टरलाई, पास्टर जीवन अमेरिकामा परमेश्वरले महान काम गर्दै हुँदो रहेछ नि, कसरी भन्दाखेरि फेसबुकबाट, इमेलबाट। धन्यवाद परमेश्वर कि तपाईँले चाहिँ राम्रो कुराहरू गरेको कुराहरू उहाँले सुन्दै हुनुहुन्छ। अनि मैले बदनाम गरेँ भने, मैले चोरी गरेँ भनेदेखिलाई, मैले व्यभिचार गरेँ भने त्यो त झन् छिटो प्रियहरू फैलिन्छ। हालेलुया। अनि आज मैले आएर अमेरिकामा आएर रेस्टुरेन्टमा पसेर मैले लुकेर रम खाएँ भने, मैले नराम्रो काम गरेँ भने त्यो पनि खबर प्रियहरू पुग्छ त्यहाँ। हमेसा हामी पास्टर अगुवाहरूलाई चाहिँ, पास्टर आमा, एल्डर आमालाई चाहिँ हमेसा हेरिराखेको हुन्छ प्रियहरू मण्डलीको मानिसहरूले। One mistake finish, one mistake finish. त्यही कारण मैले मेरो जेन्टल प्रार्थना चाहिँ यस्तो छ, मेरो श्रीमतीसँग, श्रीमती 3वटा सरकारी नोकरी गरेँ, एउटा बिजनेस गरेँ, 8-9वटा देश घुमेँ, मेरो जीवनबाट प्रभुको महिमा अगर भएन भने my sincere prayer, म राजीनामा लिन्छु, म पास्टरको पदमा म बस्दिनँ, तिमी पनि बस्न पाउँदैनौ। Very very sincere prayer. अनि अझै प्रभुलाई म भन्छु, मेरो सेवकाईमा तपाईँले केही काम गर्नु भएन, केही मान्छे परिवर्तन भएन भने, जस्तो अर्को छ त्यस्तै म भइरहन्छु भने मलाई यो संसारमा राख्नु हुँदैन तपाईँले, किनकि म 3पल्ट मरेको मान्छे हो। हिजो भने मलाई मर्नुसँग केही डर छैन, जस्तो यहाँ मर्छु म माथि गइहाल्छु प्रभुमा। मेरो प्रिय सिन्सियर प्रेयर, किनभने प्रियहरू बहुत खतरनाक, बहुतै सेन्सिटिभ सेवकाई प्रभुले दिनुभयो मलाई। प्रियहरू, सेट अपार्ट, छुट्याएको व्यक्ति प्रियहरू हामी लिडरहरू, हाम्रो बोलीको स्टाइल, हाम्रो डेली प्रार्थनाको जीवन, हाम्रो लाइफ स्टाइल, हाम्रो हेयर स्टाइल, हाम्रो क्लोथिङ स्टाइल, हाम्रो सबै स्टाइल मान्छेले हेर्छन् प्रियहरू। अनि मेरो श्रीमतीले एकपल्ट आएर, जब हामी सिङ्गापुर, थाइल्यान्ड, मलेसिया गयौँ, अनि 2 महिना फर्केर आयौँ, फेरि बुढाबुढी सिङ्गापुर गएर आयौँ, त्यसबाट फेरि प्रियहरू हामी हङकङ गएर आएपछि चाहिँ एकजना आमा आउनुभएछ हाम्रै मण्डलीबाट। मेरो श्रीमतीलाई भनेछ, एकदमै सरी, तपाईँहरू कतिजनालाई सरी भन्दै म गवाई भन्छु, म यहाँ आएर चाहिँ तपाईँको एकदमै वेशभूषाकै नै विरोध चाहिँ गरिहालेको होइन, तर हाम्रोतिर कस्तो हुँदो रहेछ र हाम्रो श्रीमतीलाई कसरी टेम्पटेसनमा पारेछ भन्ने चाहिँ भन्नु खोजेको। अनि श्रीमतीलाई यसो भनेछ, भाउजू तपाईँ चाहिँ सिङ्गापुर, हङकङ, थाइल्यान्ड कहाँ कहाँ जानुहुन्छ कि तपाईँको यो लामो केश छ नि छट्टै काट्नु, अनि काटेर तपाईँले कि कहीँ जहिले पनि तपाईँलाई खाली खाली नाइटी घरमा लाएर कुर्ता पाइजामा र साडी मात्रै लगाएर तपाईँ चाहिँ विदेश जाँदाखेरि एकदम टाइट प्यान्ट नबनाउनु, मजाको देख्छ तपाईँलाई, स्लिम पनि हुनुहुन्छ र तपाईँले दामी जुत्ता लगाउनु अनि तपाईँ जानु भने मेरो श्रीमतीलाई भनेछ। अनि मेरो श्रीमतीले यसो भन्नुभएछ, फलाना बहिनी सरी सरी, म चेन्ज हुन सक्दिनँ, म पहिला विरोधी, डरलाग्दो विरोधी थिएँ, म ख्रिस्ट विरोधी थिएँ, तर जब मैले 3 पल्ट यीशु मसीहलाई देखेँ त्यहाँदेखि उता म जुन तरिकाले परिवर्तन भएँ बहिनी म सक्दिनँ, म मेरो यही सिम्पल ड्रेसमा नै म जिउँछु। अनि मलाई कुर्ता लगाएर जाँदा नि मलेसियामा उचालेको छ, मेरो कुर्ता चाहिँ मान्छेले मागेर उनीहरूले लगाएको छ, सिङ्गापुरीहरूले मलेसियाले त पुरा मन पराउँछ त कुर्ता, जाँदा त हामी कुर्ता लगाइदिन्छौँ भनिदिनु भएछ। हालेलुया, धन्यवाद मेरो श्रीमती, my God. Pastor नि हो त हौ, पास्टर नि। धन्य मेरो श्रीमतीलाई टाइट प्यान्ट किनेर ल्याइदिएर त्यो बहिनीले। I am so happy, please visit my home. मेरो श्रीमती धेरैवटा देशहरू गएन अनि हामी सँगै अब प्रेयर गइराखेको छौँ। भन्नुको मतलब चाहिँ हमेसा मण्डलीले हेरिराखेको हुन्छ नि त आमालाई। ल सानो जस्ट लिटल सानो भर्खरको विश्वासी भएको भए होइन, को कोही बेला त मलाई त मनपर्छ टाइट प्यान्ट लगाउनु, म मान्छे हो, मलाई त कालो लुगा लाउनु मन लाग्छ, मलाई त लामो लामो यङ मलाई पनि हुन मन लाग्छ, मलाई मेरो श्रीमतीलाई पनि यङ बनाउनु मलाई मनपर्छ नि, मान्छे हो म पनि, मलाई मनपर्छ नि, म संसारमा छु। तर परमेश्वरको वचनले दिँदैन। हालेलुया। बाइबलमा केस नकाट्नुहरू भनेको छ, केस नपाल्नुहरू भनेको छ, त्यो पदहरू पो कहाँ छ कोनी के कसो हो, शिरमा शिर ढाकेर प्रार्थना गर भनेको कुराहरू छ। त्यो पदहरू पो को कोले भेट्यो कि भेटेन, मैले विरोध नै चाहिँ गरिहालेको होइन, तर लिडरहरूलाई चाहिँ यस्ता यस्ता कुरामा पनि हेर्दो रहेछ भनेर चाहिँ प्रियहरू मैले भन्न खोजेको। हालेलुया। त्यही कारणले गर्दा this is America भनेर हामीले भन्नु हुँदैन। यहाँ भनेको छैन होला, अरू कतिको जग्गा त्यसो भन्ने अरे पास्टरहरूलाई, मैले यहाँ चाहिँ सुनेको छुइनँ, धेरै धेरै धन्यवाद। उताको कति स्टेटतिर चाहिँ भन्यो अरे this is America, my body my wish. यो त अमेरिकन स्ट्यान्डर्ड बाइबलमा यो अङ्ग्रेजी पाउँदैन। हालेलुया, हालेलुया। मैले भन्न खोजेको यहाँ फिलेमोन र फिलेमोनको बुढीलाई, श्रीमतीलाई तीन ताकको मण्डलीले प्रियहरू, तीन ताकको जवानहरूले प्रियहरू, उनीहरूको जीवनमा यो एउटा सानो गल्तीले गर्दाखेरि, सानो त्रुटिले गर्दाखेरि प्रियहरू उनको जीवन बर्बाद थियो। यिनले त्यति बेला क्षमा गरेको भए, त्यति बेला उनले माफ गरेको भए प्रियहरू सायद अर्कै कुरा लेखिने थियो प्रियहरू, तर उनले त्यो कुरा गर्न सकेन। त्यो कारणले गर्दाखेरि म अझ रिक्वेस्ट गर्छु, तपाईँ धेरैजना राम्रो कसैको श्रीमती आमाहरू हुनुहुन्छ, बेस्ट एडभाइजरहरू तपाईँ हुनुहुन्छ, कहीँ कहीँ अगर कहीँ चुक्नु अगर भएको छ भने हामी परिपक्व छैनौँ प्रियहरू, हामी प्रियहरू परिपक्व छैनौँ। मेरो श्रीमतीले पनि जब मैले बिहा गरेँ, बिहा गरेर ल्याउँदाखेरि चाहिँ प्रियहरू मेरो श्रीमती चाहिँ नन क्रिस्चियन बिहा गरेर ल्याएको, उनी त एकदमै डरलाग्दो मेकअप गर्ने, धनीको छोरी सिक्किमबाट बिहा गरे, दिनमा 3 पल्ट लुगा फेर्ने, एकदमै केस काटेको अनि टाइट टाइट पेन लगाएको, एकदमै एउटा उसको रातो टाइट पेन थियो, अनि त्यो चाहिँ बहुत बलियो, कहिले पनि नछोड्ने। बिहा गरिसकेर प्रभुमा आउँदै गर्दाखेरि पनि त्यस्तै पेन लाउने थियो। अनि एक दिन चाहिँ मैले यसो भने यो श्रीमतीले अब बिहा गरिसकेर पनि अब प्रभुमा आउँदै गर्दाखेरि पनि अब पेन चाहिँ यो छोरीले लियो, मेरो श्रीमतीले चाहिँ फ्याँक्दैन र मान्दै मान्दैन, अब चाहिँ यिनको पेन चाहिँ म ठिक गर्छु भनेर एक दिन मैले उनको पेन लगाएँ। अनि यो भएको कुरा हो। पछि तपाईँले म अहिले भरे फोन नम्बर दिन्छु नि ल आन्टीको। अनि म दाउरा काट्नु गएँ जङ्गलमा, रातो पेन लगाएर दाउरा काटेर डोकोमा दाउरा काटेर ओह्रालो झर्दै गर्दाखेरि त यति डरलाग्दो लडे, पेन चाहिँ सबै फाट्यो, फुट्यो, सिलाउने नहुने तरिकाले फुट्यो पेन। अनि घरमा ल्याए काम लागे पो अब। मेरो श्रीमतीले तिमी त यस्तो त्यस्तो पापी, मेरो पेन्ट चाहिँ जबरजस्ती फटायौ तिमीले। त्यो म कहिले पनि जिन्दगी बिर्सिँदिनँ। प्रियहरू, सुरुमा त्यस्तै थियो मेरो श्रीमती, कमजोरी थियो प्रियहरू श्रीमती, विक थियो श्रीमती।
तर उनले आफूलाई सुधारे। हालेलुया। फ्याँक्यो पुराना कुराहरू, मान्छेले हेर्दो रहेछ टाइट प्यान्ट लगाएको हुँदैन रहेछ, लामो केस खोज्दो रहेछ पास्टर आमाहरूको। यो च्यालेन्जेस कुराहरू, यो अप्ठ्यारो कुराहरू, यो प्रचार गर्नु नसकिने कुराहरू, यो कसै कसैलाई मन दुखाउने रिस उठाउने कुराहरू, झन् झनै प्रचार गर्दा गर्दै चप्पल र धुलाई खाने प्रचारहरू यो आउँछ कोही कोही जग्गातिर चप्पलहरू कोही बेला यस्तो प्रचार गर्दै जाँदा। तर प्रभुको महिमाका लागि यदि कङ्ग्रिगेसन सुध्रिन्छ, यदि त्यो व्यक्ति सुध्रिन्छ र गवाही हुन्छ, परमेश्वरको वचन हुन्छ भने आओस् 10-12वटा चप्पल म सहनको लागि तयार छु। हालेलुया। तर त्यस्तो हामी गर्दैनौँ, त्यस्तो हामी छैनौँ। आमेन। म रोकिँदैछु अब मेरो मेसेजमा प्रियहरू। फाइनली गएर म प्रियहरू यति बेला इन्करेज गरिराखेको छु पास्टरनी आमा, पास्टर बाउको श्रीमती, एल्डरनी आमा, अनि पछि छोरीहरू जो चाहिँ मिसनरी बनिन चाहन्छ भोलि पर्सि गएर तपाईँहरू चाहिँ प्रभुको काम गर्ने छोरीहरू बन्नु चाहनुहुन्छ प्रियहरू, तपाईँको लागि चाहिँ प्रियहरू, तपाईँको लागि चाहिँ एउटा उत्साहको प्रियहरू कुरा हो, तपाईँको लागि एउटा उत्साहको कुरा हो के आफ्नो तपाईँ र मेरो जीवनमा हामी श्रीमतीहरू चाहिँ जहिले पनि प्रियहरू सक्सेस छौँ हाम्रो श्रीमानको। नम्बर 1मा प्रभु, नम्बर 2मा श्रीमतीहरू, त्यसबाहेक मात्रै प्रियहरू अरू कुराहरू। नम्बर 1मा प्रभु, त्यस बादमा हाम्रो सक्सेसहरू चाहिँ हाम्रो श्रीमतीहरू। हालेलुया। अनि हामी जो छौँ, म जो छु यहाँ आज मेरो प्रभु, त्यस बादमा मेरो श्रीमतीको कारणले गर्दा यहाँ छु। मैले अरू कुरा धमास नदिए पनि हुन्छ प्रियहरू। मेरो श्रीमती नहुनु हो भनेदेखिलाई म यहाँसम्म आउनु, त्यसबाहेक मेरो गुरु त छँदैछ, मेरो आदरणीय पास्टर मेन्टर त छँदैछ, मेरो इन्टरसेसर वेल विशेष त प्रियहरू छँदैछ। तर एक नम्बरमा ग्लोरी प्रभुलाई दिन्छु भने सेकेन्ड ग्लोरी मेरो वाइफलाई दिन्छु। उनको हमेसा डटाइले, उनको हमेसा प्रियहरू प्रभुको सल्लाहले प्रियहरू म बनेको हुन्छु। अनि मेरो श्रीमती र मेरो सेवकाईमा आएपछि आजभन्दा 15-16 वर्ष अगाडि एक दिन यसरी हामीले कुरा गऱ्यौँ, श्रीमती तिमी मलाई के एडभाइस दिन चाहन्छौ, मेरो बुढी, मेरो वाइफ के तिमी मलाई सल्लाह दिन चाहन्छौ? अनि मलाई यसरी एउटा सिक्रेट सल्लाह दिएको छ, मेरो हस्बेन्ड कुनै पनि सहरमा, कुनै पनि या मण्डलीमा, कुनै पनि कन्फरेन्समा, कुनै पनि सेमिनारमा जाँदाखेरि यदि म पनि त्यहाँ छु र कोही पनि अगर व्याभिचारी स्त्री चाहिँ त्यहाँ छ र धेरैपल्ट प्रार्थना गर्दा पनि छुटेको नछुटेको व्याभिचारी स्त्रीहरू छ भने त्यो सेमिनार त्यो कन्फरेन्समा म हजुरलाई 5 मिनटदेखि ज्यादा त्यो स्त्रीसँग तपाईँसँग म उभिनु र बस्नु म दिँदिनँ। मैले किन आमा, किन श्रीमती? किनभनेदेखिलाई ती स्त्रीहरू, व्यभिचारी स्त्रीहरूको आत्मा सर्न सक्छ हजुरको जीवनमा अनि बर्बादी आउन सक्छ। म हजुरलाई अलाउ गर्दिनँ। हेर्नुहोस्, मेरो श्रीमतीको अर्डर इभन मण्डलीमा पनि कुनै पनि कन्फरेन्स सेमिनार प्रेयर। अनि उहाँले अर्को फेरि शब्द भन्नुभयो, यदि तर मण्डलीमा कोही राम्रो बहिनी छ, पवित्र बहिनी छ, पवित्र छोरीहरू छ, पवित्र चेलीहरू छ, हजुर 2-3 दिनसम्म तपाईँ बात मार्नुहोस्, I allow, म हजुरलाई केही कम्प्लेन गर्दिनँ, because they are already holy, उनीहरू पवित्र छोरी। हालेलुया भनेको छ सबैजना। मेरो धेरै थाउजन्ड थाउजन्ड मेरो छोरीहरू छन् प्रेयर। हालेलुया। पावलले बनाएको कुरा प्रिय हामी पाउँदछौँ। र प्रिय, अहिले म यहाँ चङ्गाइको कुरा, म यति बेला तपाईँलाई प्रार्थनाको कुरा, यति बेला म तपाईँलाई हिलिङको कुरा गरिराखेको छुइनँ प्रियहरू। तर मण्डलीमा चाहिने कुरा, हाम्रो जीवनमा चाहिने कुरा प्रियहरू मैले भनिराखेको छु। त्यही कारण भोलि पर्सि गएर छोराछोरीहरू तपाईँ धेरैजना पास्टर, पास्टरनी आमा, लिडरको श्रीमती हुनुहुन्छ, त्यति बेला तपाईँले याद गर्नुपर्ने कुरा, तपाईँको श्रीमानलाई तपाईँले होसमा गएर कसरी सल्लाह दिनुहुन्छ, कुन तरिकाले एडभाइस दिनुहुन्छ, तपाईँको सल्लाहले कतिको छुटकारा पाउँछ तपाईँको श्रीमानले, त्यो इम्पोर्टेन्ट कुरा। हालेलुया। जस्ट आउनुहोस्, हामी केही समय आँखा चिम गरौँ अनि हामी जस्ट केही समयसम्म सायद हामी ब्रेक गर्छौँ केही समय। म प्रभु दासलाई समय दिन्छु अनि त्यस बादमा फेरि हामी कन्टिन्यू प्रभुको आराधना विषयमा जानेछौँ। आउनुहोस् प्रियहरू, हामी केही समय चुपचाप हामी बस्यो समयमा म तपाईँलाई 2 मिनट यति बेला प्रार्थना गर्नुहोस् आफ्नै निम्ति भनेर म बिन्ती गर्छु। प्रियहरू, तपाईँले के बुझ्नुभयो आजको दिनमा? आज दिन तपाईँले के बुझ्नुभयो प्रियहरू? तपाईँलाई यति बेला समय दिँदैछु। यति बेला आँखा चिम गर्नु सबैजना। परमेश्वरको वचनले तपाईँलाई के भन्यो यति बेला तपाईँले प्रभुसँग यति बेला धन्यवाद चढाउनुहोस् प्रियहरू। हालेलुया। आउनुहोस् प्रियहरू, हामी प्रार्थना गर्दैछौँ। सबैजना हामी आँखा चिम गर्ने समयमा प्रिय हामी प्रार्थना गरौँ। यो समयमा आदरणीय पास्टर आमा हाम्रो हाम्रो आदरणीय पास्टर सिलास सरको श्रीमती पास्टर आमालाई म बिन्ती गर्छु, उहाँ अगाडि आइदिउँ वेदीमा, पुलपिटमा, अनि उहाँले केही समय प्रार्थना गरिदिउँ आजको अगुवाको श्रीमतीहरूलाई। पास्टर आमा जहाँ पनि हुनुहुन्छ तपाईँ आउनु भइकन प्रार्थना गरिदिनु अनुरोध गर्छु। पास्टर आमा आउँदै हुनुहुन्छ अहिले। हामी सबैजना आँखा चिम गरौँ। हाम्रो सिनियर पास्टर आमा जो यहाँ हुनुहुन्छ, हामी उहाँको आशिष, उहाँको प्रार्थनाबाट हामी आशिषित हुनेछौँ। आउनुहोस् छोरीहरू, आँखा चिम। Do not look to each other, just close your eyes, be obedient before God. प्रभुको दासहरूको अगाडि पनि हामी सबैजना आँखा चिम गर्दैछौँ समय। र हामीले केही सही सल्लाह दिएको छौँ अरूलाई भन्ने मेरो एउटा क्वेसन छ। हामीले हाम्रो हस्बेन्डहरूलाई उत्साह दिएको छौँ, मेरो क्वेसन छ। हामीले हाम्रो श्रीमानहरूलाई उत्साह दिएको छौँ अहिलेको सेसनमा, मेरो एउटा क्वेसन छ। र हामीलाई हेर्दै गर्नेको अगाडि हामी कसरी प्रस्तुत भएको छौँ, मेरो एउटा क्वेसनको कुराहरू छ। अस्ति आमाले तपाईँहरू मेरो लागि प्रार्थना गरिदिनुहोस्।
आउनुहोस्, हामी प्रार्थना गर्छौँ सबैजना। हे स्वर्गीय पिता, तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ। आज यसरी परमेश्वर पिता तपाईँको इच्छा र योजनाद्वारा परमेश्वर पिता आज हामी यति मण्डलीहरू भेला भएर परमेश्वर पिता प्रभु आज तपाईँलाई महिमा दिन सक्यौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन्छौँ। प्यारा परमेश्वर, तपाईँले आफ्नो दासलाई परमेश्वर पिता प्रभु यसरी प्रभु तपाईँले ठाडो यात्रादेखि परमेश्वर हाम्रो माझमा ल्याउनु भयो र परमेश्वर तपाईँको दासबाट भएर तपाईँको दासको ओठबाट भइकन परमेश्वर तपाईँको असल वचनहरू हामीप्रति तपाईँले दिनुभयो र प्रभु तपाईँको वचनद्वारा आज धेरै हामी आशिषित भएका छौँ। परमेश्वर तपाईँको वचनद्वारा हामी चङ्गाई भएका छौँ प्रभु। साँच्चै नै परमेश्वर तपाईँको वचनद्वारा हामीले छुटकारा पाएका छौँ परमेश्वर पिता प्रभु। आज यसरी प्रभु यस भवनमा धेरै रोगी बिरामीहरू आएका छन् परमेश्वर पिता प्रभु, विभिन्न समस्याहरू लिएर आएका छन् परमेश्वर पिता प्रभुले। आज साँच्चै नै परमेश्वर कतिजनाले परमेश्वर आफ्नो शरीरमा दुःख कष्ट लिएर आएका छ परमेश्वर पिता प्रभु। आज साँच्चै नै यस घडी प्रभु तपाईँ चङ्गाई गर्ने छुटकारा दिने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ परमेश्वर पिता प्रभु। आज तपाईँको दासद्वारा भएर परमेश्वर तपाईँले अचम्म आश्चर्यको कामहरू गरिबक्सिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। आज साँच्चै नै प्रभु तपाईँ मात्र हाम्रो जिउँदो र पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। आज तपाईँको माथि भएर हामीलाई जानु नदिनुहोस् परमेश्वर। आज तपाईँको पाउदामा आएर प्रभु आज हामी घुट्नामा गएर प्रभु तपाईँमा लगातार प्रार्थना गरिरहने छोराछोरी प्रभु हामी व्यक्तिहरू बन्न सकौँ परमेश्वर पिता प्रभु। आज तपाईँको महिमाको निम्ति प्रभु आज हामी अगाडि बढ्दै जान सकौँ परमेश्वर पिता प्रभु। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको इच्छा र योजनाद्वारा प्रभु आज हामी विभिन्न ठाउँमा थियौँ प्रभु, विभिन्न साथै नै देशमा थियौँ प्रभु। आज तपाईँको इच्छा र योजनाद्वारा प्रभु आज हामीले यसरी भेला गर्नुभयो प्रभु, तपाईँको योजना हो परमेश्वर पिता प्रभु। आज साँच्चै नै परमेश्वर पिता प्रभु आज यो भुटानी जगतमा परमेश्वर साँच्चै नै प्रभु यो नेपालीहरूको बिचमा प्रभु तपाईँको साँच्चै नै महिमा हुनु परेको छ प्रभु, आत्माहरू बाँच्नु परेको छ परमेश्वर पिता प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँले चिन्ह र चमत्कारको कामहरू गरिबक्सिनुहोस् परमेश्वर पिता प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो परमेश्वर। साँच्चै नै विशेष गरिकन हामी पास्टर बाबुको निम्ति हामी प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। आज तपाईँले हाम्रो माझमा ल्याइदिनु भयो। उहाँले प्रभु आफ्नो परिवारलाई छोडेर आउनुभएको छ, आफ्नो मण्डलीलाई छोडेर आउनुभएको छ परमेश्वर पिता प्रभु। साँच्चै नै प्रभु तपाईँ आफ्नो दासको मण्डलीमा आफ्नो दासको परिवारको साथमा तपाईँ रहनुहोस् परमेश्वर। उहाँको सेवाकाईमा प्रभु तपाईँले सहायता गर्नुहोस् परमेश्वर। यसरी नै प्रभु तपाईँले अचम्म रीतिले काम गर्दै लानुहोस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। प्रभु तपाईँलाई।
धन्यवाद दिन्छु प्यारो परमेश्वर, धन्यवाद साँच्चै नै परमेश्वर। आजको सङ्गतिले प्रभु तपाईँले सुरुदेखि अन्तसम्म तपाईँले सञ्चालन गरिबक्सिनुहोस् परमेश्वर पिता प्रभु। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै, सारा महिमा आदर भक्ति इज्जत दिँदै हाम्रो सम्पूर्ण जीवन आत्मा शरीर प्राण सबै तपाईँको हातमा राख्दै आशिष माग्छु जिउँदै सुख नाममा पिताले सुनिकन ग्रहण गर्नुहोस्। आमेन।